दशैंको दोस्रो दिन आज ब्रह्मचारिणी भगवतीको पूजा गरिँदै नवनियुक्त 4 मन्त्रीले लिए शपथ। प्रश्न सोध्ने पत्रकारलाई सञ्चार मन्त्रीको हटसिट। कर्मचारीले ल्याएको निर्णयमा सञ्चार मन्त्रीले पनि हस्ताक्षर गरेनन्, अर्को प्रस्ताव ल्याउन निर्देशन। सञ्चार मन्त्रीको पहिलो निर्णय 10वटा प्रमुख सहरका सार्वजनिक स्थलमा निशुल्क इन्टरनेट। धुलो टकटक्याउँदै जनतालाई अनुभूत हुने काम गर्ने सञ्चार मन्त्री खरेलको भनाई। फागुन 21मा जसरी पनि निर्वाचन सम्पन्न गराउनु छ, देश बचाऊ देश बनाऊ। वैज्ञानिक महावीरले हाँक्नेछन् शिक्षा मन्त्रालय, विज्ञहरूको सुझावअनुसार काम गर्ने शिक्षा मन्त्री पुनको भनाई। शिक्षा मन्त्रालय अन्तर्गतका विभागमा भइरहेको ढिला सुस्ती तत्काल अन्त्य गर्न मन्त्री पुनको निर्देशन। मन्त्रालयमै हुनेछ शिक्षा मन्त्री महावीरको बास, मागे मन्त्रालयमै कोठा, आफै पकाएर खाने। महावीरको झर्रो जवाफ, किताब बेच्दा बेच्दै मन्त्री बनाइदिए, के गर्छु भन्ने। काबिल पूर्व न्यायाधीशलाई 3 मन्त्रालय, उद्योग मन्त्री सिन्हाको पहिलो निर्णय, शहीद परिवारलाई रोजगारी र स्वदेशी उत्पादन प्रयोग। जेनजी शहीदलाई सम्झिएर भक्कानिए उद्योग मन्त्री सिन्हा, शहीद परिवारलाई रोजगारी दिन उद्योगीहरूलाई उद्योग मन्त्री सिन्हाको आग्रह। कृषि मन्त्री मदन प्रसाद परियारले गरे पदभार ग्रहण। कृषि इन्जिनियर परियार बने कृषि मन्त्री, के गर्लान् त किसानका समस्या सम्बोधन? कृषि मन्त्री परियारको भनाई, मल अभावको समस्या हटाउने प्रयास गर्छु, दुग्ध र उखु किसानका समस्याहरू समाधान गर्छु। नवनियुक्त 4 मन्त्रीको शपथमा पुगे सभामुख देवराज घिमिरे। दोस्रो पटक मन्त्री परिषद विस्तार गर्दा पनि प्रधानमन्त्री सुशीला कार्कीको काँधमा 9 मन्त्रालय। डाक्टर संगीता मिश्रको दुर्गति, मन्त्री बन्ने लोभले खुस्कियो खाँदा खाँदैको जागिर। किन काटियो स्वास्थ्य मन्त्रीबाट डाक्टर संगीता मिश्रको नाम? यस विषयमा विशेष जानकारी आजको समाचारमा। मध्य भोटेकोशी जलविद्युत आयोजनाबाट परीक्षण उत्पादन, कुलमान घिसिङले गरे निरीक्षण। मन्त्री घिसिङद्वारा सूर्यविनायक धुलीखेल सडक अनुगमन, दशैं अघि नै खाल्डा पूर्ण निर्देशन, बजेट अभाव हुन नदिने बाचा। असोजको अन्तिम साता मेलम्चीको पानी काठमाडौँ आइपुग्ने, अब सिधै अर्थमन्त्रीलाई इमेल गर्न सकिने। कानुन नबन्दै जलविद्युत कम्पनीको आइपिओ रोक्न नमिल्ने अर्थमन्त्री रामेश्वर खनालको भनाई। देउबा निवासमा जलेका नोट भेटिएको बारे काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई, स्पष्ट पार्ने दायित्व घरवालाकै हो। महामन्त्री शर्माको प्रश्नोक्ति, सभापतिसँगको समन्वयमा नै गतिविधि गरिरहेका छौँ। घर जलाएकोमा काङ्ग्रेस नेता डाक्टर प्रकाश शरण महतको दुखेसो, लुटेर कमाएको छैन, 7 कक्षादेखि जेल जान थालेको हुँ। जेनजी आन्दोलनको उपलब्धिलाई शून्य बनाउन षड्यन्त्र भए योभन्दा ठूलो विद्रोह हुने नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माको भनाई। मतदाता नामावली सङ्कलन गर्न सरकारी निर्णयको प्रतीक्षामा निर्वाचन आयोग, जनजीवन सामान्य बनाउन भूमिका खेल्न सरकारवालालाई आयोगको अपिल। दशैं मनाउन राजधानीबाट 5 दिनमा 1,89,000 यात्रु बाहिरी, मोगलिन नारायणगढ सडक दुईतर्फी सञ्चालनमा। चीनसँगको प्रमुख व्यापारिक नाका तातोपानीसँग जोड्ने कोदारी राजमार्ग सञ्चालनमा। एमसीए नेपालका परियोजना सम्पन्न गर्न सरकारको प्रतिबद्धता आवश्यक रहेको अमेरिकी राजदूत डिन आर थम्सनको भनाई। झलनाथ पत्नी चित्रकारलाई थप उपचारका लागि भारत लगिँदै महानगरका संस्थापक विद्यालयहरूमा यस वर्ष 20,000 विद्यार्थीले पाए 2.25 अर्बको छात्रवृत्ति। काठमाडौँमा ट्याक्सीको डिक्कीभित्र 7 थान पेस्तोल र 33 राउन्ड गोली भेटियो, एकजना पक्राउ। हेटौँडाको बस्तीपुरमा बस, ट्रक र ट्याङ्कर ठोकियो, 31 जना घाइते। प्रहरी प्रभाग इमाडोलमा आगजनी र लुटपाट गर्ने 6 जना समातिए। जेनजी आन्दोलनमा 5 लाख डकैती गरेको आरोपमा 4 जना पक्राउ। अन्तर्राष्ट्रिय खबरमा युद्धले ताकेका अफगानीहरू दिगो शान्तिको चाहना गर्दै अमेरिकाको आपत्तिका बावजुद बेलायतद्वारा प्यालेस्टाइन राज्यलाई मान्यता। सिरियामा संसदीय चुनावको मिति तय। खेल खबरमा अस्ट्रेलियाली खेलाडी विङसुट विश्व च्याम्पियनसिपमा विजयी। साफ अन्डर 17 च्याम्पियनसिपमा नेपालले सेमी फाइनलमा भारतसँग खेल्ने। युएई पछि नेपालीलाई भिसामा कडाई गर्दै मलेसिया, कतार र साउदी। र आजको हेल्थ टिप्समा रहनेछ कलेजोमा बोसो जम्मा हुने रोग फ्याटी लिभरबाट कसरी बच्ने, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 असोज 7 गते मंगलबार, नेपाल सम्बत 1145 सन् 2025 सेप्टेम्बर 23 तारिक, आश्विन शुक्ल पक्षको द्वितीया तिथि। आज बडा दशैं अन्तर्गत दोस्रो दिन र अन्तर्राष्ट्रिय सांकेतिक भाषा दिवस पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। दशैंको दोस्रो दिन आज ब्रह्मचारिणी भगवतीको पूजा गरिँदै यस सम्बन्धी प्रसङ्गबाट। बडा दशैंको दोस्रो दिन आज ब्रह्मचारिणी भगवतीको पूजा हुँदैछ। बडा दशैं अन्तर्गत आजको दिनमा देवी दुर्गाका स्वरूपमध्ये ब्रह्मचारिणी भगवतीको पूजा हुन लागेको हो। घटस्थापना गरेसँगै नवदुर्गाका 9वटा रूपहरूको पूजा गर्ने परम्परा छ। नवरात्रका 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा गर्ने गरिन्छ। दशैंको दोस्रो दिन आज देशभरिका नवदुर्गाका मन्दिर र शक्तिपीठहरूमा भक्तजनहरूको भिड लागेको छ। राजधानीभित्र गुह्येश्वरी, मैतीदेवी, दक्षिणकाली, कालिका स्थान, शोभा भगवती, तलेजु भवानी, विजेश्वरी, नक्साल भगवती, भद्रकाली र इन्द्राणी सहितका देवी दुर्गाका शक्तिपीठहरूमा दर्शनार्थीहरू बढेका छन्। उपत्यका बाहिर धरानको दन्तकाली, भोजपुरको सिद्धकाली, ताप्लेजुङको पाथिभरा, गोर्खाको मनोकामना, सप्तरीको छिन्नमस्ता र सखडा, पोखराको बिन्दवासिनी सहितका मन्दिरमा पनि भक्तालुहरूको घुइँचो लागेको छ। नवनियुक्त 4 मन्त्रीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सोमबार शीतल निवासमा आयोजित समारोहमा उहाँहरूले शपथ ग्रहण गर्नुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त कानून, न्याय तथा संसदीय मामिला, उद्योग, वाणिज्य तथा आपूर्ति र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री अनिल कुमार सिन्हा, कृषि तथा पशुपन्छी विकास मन्त्री मदन परियार, सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनलाई शपथ गराउनु भएको हो। प्रधानमन्त्री सुशीला कार्कीले उहाँहरूलाई मन्त्री नियुक्त गर्न राष्ट्रपति समक्ष नाम सिफारिस गर्नुभएको थियो। यसअघि अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओमप्रकाश अर्यालले शपथ ग्रहणसहित पदभार ग्रहण गरिसक्नु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीमण्डलमा हेरफेर समेत गर्नुभएको छ। अर्थमन्त्री खनाललाई संघीय मामिला मन्त्रालयको पनि जिम्मेवारी दिनुभएको छ भने गृहमन्त्री अर्याललाई दिएको कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी नवनियुक्त अर्थमन्त्री सिन्हालाई दिएको छ। यसअघि 4 सदस्यीय मन्त्री परिषदमा सोमबार 4 जना थप भएपछि 8 सदस्य भएको छ। आविष्कार वैज्ञानिक पुन, टेलिभिजन कर्मी खरेल, पूर्व न्यायाधीश सिन्हा र तत्कालीन राज्य पुनर्संरचना समितिका संयोजक परियार मन्त्री नियुक्त हुनुभएको हो। गत भदौ 27 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएकी कार्कीले 29 गते कुलमान घिसिङ, रामेश्वर खनाल र ओमप्रकाश अर्याललाई मन्त्री नियुक्त गर्नुभएको थियो। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्री लगायत नेपाल सरकारका विशिष्ट अधिकारीहरूको उपस्थिति रहेको थियो। 2.5 दशकदेखि सक्रिय पत्रकारिता गर्दै आउनुभएका जगदीश खरेल इमेज टेलिभिजनमा लामो समयदेखि काम गर्दै आउनुभएका पत्रकार हुनुहुन्छ। संचार मन्त्री हुनेसम्मको उहाँको इमेज तयार गर्ने पछिल्लो कार्यक्रम थियो हट सिट। समसामयिक राजनीतिक सामाजिक विषयमा आधारित त्यही टक सो हट सिटबाट उठेर उहाँ सोमबारदेखि संचार मन्त्रीको सिटमा आइपुग्नु भएको छ। अब उहाँका लागि टिभी सेटको होइन, नेपालको संक्रमणकालीन राजनीतिलाई पार लगाउने गरी बनेको अन्तरिम सरकारलाई सफल बनाउन भूमिका खेल्नुपर्ने संचार मन्त्रीको हट सिट प्राप्त भएको छ। उहाँले टेलिभिजन स्क्रिनमा राजनीतिक नेता, सामाजिक अभियन्ता, प्रशासकदेखि न्यायाधीशहरूसम्मलाई बोलाएर तीखा र सोटिला प्रश्न गर्नुहुन्थ्यो। सामाजिक सञ्जालहरूमा अन्तर्वार्ता दिने व्यक्तिका विचारभन्दा उहाँले सोधेका प्रश्नका क्लिपहरू समेत भाइरल हुने गरेका थिए। शासकीय जिम्मेवारीमा रहेकाहरूलाई प्रश्न गर्ने खरेल अब वास्तविक रूपमा ती प्रश्नहरूको जवाफ आफै खोज्ने ठाउँमा आइपुग्नु भएको छ। मैले आफ्नो सञ्चारकर्ममा वर्षौंदेखि अनेकौं प्रश्न गर्दै आएको थिएँ। आज मलाई एउटा ऐतिहासिक जिम्मेवारी आएको छ। अब मैले सोधेका प्रश्नहरूको कतिपय जवाफ खोज्नेछु, नवनियुक्त संचार मन्त्री खरेलले भन्नुभयो। उहाँले आफू अहिले कुन अवस्थामा मन्त्री बनेको भन्ने हेक्का रहेको बताउनुभयो। एउटा आन्दोलनबाट परिवर्तनका आवाज सम्बोधन गर्ने गरी यो सरकार बनेको छ। उहाँले भन्नुभयो, जेनजीहरूका आवाज र भावनालाई प्रतिनिधित्व गर्दै जिम्मेवारी पूरा गर्नेछु। 2059 सालमा इमेज च्यानल टिभी सुरुवात हुँदादेखि त्यही काम गर्न थाल्नुभएका दोलखाका खरेलको संचारकर्म मात्र होइन, उहाँको शैक्षिक पृष्ठभूमि पनि यही विषयमा जोडिएको छ। उहाँले त्रिभुवन विश्वविद्यालयबाट पत्रकारिता तथा आम संचार स्नातकोत्तर उपाधि हासिल गर्नुभएको छ। हाल चाहिँ उहाँ अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति विषयमा विद्यावारिधि गरिरहनु भएको छ। इमेज टेलिभिजनमा उहाँले 3 महिना अघि मात्र उहाँले त्यहाँको समाचार कक्षको सम्पादकको रूपमा जिम्मेवारी सम्हाल्नु भएको थियो। तर केही महिनामै उहाँलाई त्योभन्दा ठूलो राजकीय पदको अवसर मिलेको छ। सोमबार पनि उहाँ समाचार कक्षबाटै विदाई भएर मन्त्रीको शपथ लिन राष्ट्रपति कार्यालय जानुभएको थियो। राजनीतिक दलहरूभन्दा बाहिरका व्यावसायिक व्यक्तिहरूलाई मन्त्रीको जिम्मेवारीमा ल्याउने योजना अनुसार प्रधानमन्त्री सुशीला कार्कीले व्यक्तिहरूको पहिचान गरिरहनु भएको थियो। त्यसक्रममा खरेल प्रधानमन्त्री कार्कीको नजरमा पर्नुभयो। खरेलकै टक सो हटसिटमा बसेर प्रधानमन्त्री हुनुअघि कार्कीले धेरै पटक अन्तर्वार्ता पनि दिनुभएको छ, जहाँ उहाँहरूबीच राजनीतिक व्यथिति, सुशासन र सामाजिक व्यवस्थामाथिका प्रश्नोत्तर हुने गरेका थिए। अब प्रश्न सोध्ने र जवाफ दिने दुवै व्यक्ति एउटै मन्त्री परिषदको सारथीको रूपमा काम गर्ने बिन्दुमा आइपुगेका छन्। पत्रकारिता कर्मका त उहाँ जानकार नै हुनुहुन्छ, तर अहिले उहाँले सम्हालेको मन्त्रालय त्यतिमा मात्र सीमित छैन। संचार मन्त्रीले सरकारको प्रवक्ताको रूपमा पनि काम गर्नुपर्ने हुन्छ। त्यसैले अब उहाँले खेल्ने भूमिकाले सरकारको सन्देश जनतासम्म पुर्याउने सेतुको रूपमा पनि काम गर्छ। विगतका संचार मन्त्रीकै कारण सरकार विवादमा आउने गरेका इतिहास छन्, जुन उहाँले चिरेर उहाँ अघि बढ्नुहुन्छ कि हुँदैन परीक्षाको घडी सुरु भइसकेको छ। पत्रकारका रूपमा आलोचनात्मक भूमिका निर्वाह गर्दा र मन्त्रीको रूपमा जिम्मेवारी वहन गर्दा हुने फरक अवस्थालाई उहाँले कसरी बुझेर अघि बढ्नुहुन्छ त्यसको बाहिरबाट पक्कै निगरानी भइरहनेछ। चुनावी सरकार भएकाले चुनावका लागि माहौल बनाउनेदेखि संचार मन्त्रालय मातहतका निकायहरूलाई दैनिक परिचालन गर्ने जिम्मेवारी पनि उत्तिकै महत्त्वपूर्ण छ। संचार मन्त्रालयसँग जोडिएको सामाजिक सञ्जाल दर्ता सम्बन्धी विषयका कारण जेनजी आन्दोलन समेत हुने अवस्था आयो। यसैको बलमा यो सरकार पनि गठन भएको हो। तर सामाजिक सञ्जाल सम्बन्धी सरकारको नीति के कस्तो हुने भन्ने अझै केही स्पष्टता जरुरी नै छ। यो विषयलाई उहाँले आगामी दिनमा कसरी दीर्घकालीन समाधान खोज्न प्रयास गर्नुहुन्छ त्यो पनि महत्त्वपूर्ण हुनेछ। नेपालका ग्रामीण क्षेत्रहरूमा इन्टरनेट, मोबाइल सेवा, डिजिटल साक्षरता वा सूचना प्रविधिको पहुँच अझै सीमित छ। यो समस्या समाधान गर्दा आवश्यक पर्ने बजेट, पूर्वाधार, निजी र सार्वजनिक साझेदारी, टेक्नोलोजीको पहुँच लगायतका विषय पनि यो मन्त्रालयसँग जोडिएका छन्। डेटा सुरक्षा, साइबर अपराध रोकथाम, अनलाइन प्लेटफर्महरूको नियमन लगायतका विषय यही मन्त्रालयका कार्यक्षेत्र हुन्। मन्त्रीको रूपमा यी विषयहरूमा कानुनी, प्राविधिक अनि सामाजिक दृष्टिकोण एकैसाथ समेटेर खरेल कसरी अगाडि बढाउनुहुन्छ यो उहाँका लागि परीक्षाको विषय हो। पत्रकार र मिडिया संस्थाहरूलाई सुरक्षित वातावरण सुनिश्चित गर्ने आधार तयार पार्ने, प्रेस स्वतन्त्रता, मिडिया आचार संहिता, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन विरुद्ध लड्ने लगायतका काम पनि संचार मन्त्रालयको कार्यक्षेत्रभित्र पर्छन्। यी कार्यक्षेत्रका काम गर्न खरेलले कति कुशलतापूर्वक सम्पन्न गर्न सक्नुहुन्छ त्यसकै आधारमा अब उहाँको मूल्याङ्कन हुनेछ। नवनियुक्त संचार मन्त्री जगदीश खरेलले पदभार ग्रहणपछि कर्मचारीले ल्याएको पहिलो निर्णयमा हस्ताक्षर गर्न मान्नु भएन। उहाँले अर्को प्रस्ताव तयार गर्न निर्देशन दिनुभयो। अर्को प्रस्ताव ल्याउन खरेलले 5 मिनटको समय दिनुभएको थियो। खरेलको निर्देशनपछि कर्मचारीहरू धमाधम अर्को प्रस्ताव बनाउन थालेका थिए। सचिवले छापाखाना सम्बन्धी प्रस्ताव ल्याएकोमा युवा क्षेत्रलाई समेट्ने गरी कुनै प्रस्ताव ल्याउन मन्त्री खरेलले निर्देशन दिएपछि सचिवालय लगायतका मन्त्रालयका अधिकारीहरूको टिम छलफलमा जुटेका थिए। मन्त्री खरेलले 5 महिनाभित्र देशका प्रमुख 10वटा सहरका सार्वजनिक स्थलमा निशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने निर्णय गर्नुभएको छ। सोमबार मन्त्रालयको पदभार ग्रहण गर्नुभएका मन्त्री खरेलले पहिलो निर्णयमा यो व्यवस्था गर्न भन्नुभएको हो। पदभार ग्रहणका लागि पुग्नुभएका मन्त्री खरेलले सुरुमा कर्मचारीले ल्याएको प्रस्तावमा केही थप गर्न लगाएर ल्याउन भन्नुभएको थियो। निर्णयअनुसार काठमाडौँ बाहिरका प्रमुख 10वटा सहरका प्रमुख सार्वजनिक स्थलमा इन्टरनेट सेवा उपलब्ध गराइनेछ। मन्त्री खरेलले आफ्नो कार्यकालमा खरानी र धुलो टकटक्याउँदै जनतालाई अनुभूत हुने गरी काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सोमबार मन्त्रालयमा पदभार ग्रहणपछि आयोजित पत्रकार सम्मेलनमा बोल्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालको कर्मचारी तन्त्रलाई विश्वास गर्न सकिने देख्न रहर भएको बताउनुभयो। खरानी र धुलो टकटक्याउँदै अब हामी जनतालाई अनुभूत हुने गरी केही पक्कै गर्छौं। यो सरकारमा रहेका हामी जति पनि मन्त्रीहरू छौं, हामीले देश पहिला, जनता पहिला, अनि मात्रै अरू कुरा आउँछ। देश र जनता बनाउने कुरामा अघि बढ्छौं, खरेलले भन्नुभयो। कर्मचारी तन्त्र स्वतन्त्र भएको खण्डमा धेरै काम गर्न सकिने उहाँको भनाइ थियो। स्वतन्त्र बनियो भने, कुनै नेताको गोटी बन्न परेन भने, नेपालको ब्युरोक्रेसीले काम गर्न पायो भने हाम्रा हरेक कर्मचारीहरू दखल राख्छन्। लोकसेवा त्यत्तिकै पास गरेको हुँदैन, उहाँले भन्नुभयो। एउटा मन्त्री मात्रै भएर काम गर्न नसकिने भन्दै उहाँले कर्मचारीको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। सचिवज्यू, तपाईँको मन्त्रालयका सबै कर्मचारी अनुभवी हुनुहुन्छ, काम अघि बढाउनुहोस्, मन्त्रीको तर्फबाट एक ठाउँमा पनि हस्तक्षेप हुँदैन, म तपाईँबाट सिक्छु। उहाँले भन्नुभयो, म मेरो देशको ब्युरोक्रेसीलाई विश्वास गर्न चाहन्छु, मलाई विश्वास होइन विश्वास गर्न चाहन्छु, म हस्तक्षेप गर्दिनँ, यो मेरो प्रतिबद्धता हो। खरेलले सरकारले फागुन 21 गते जसरी पनि चुनाव गर्नुपर्ने म्यान्डेट पाएको बताउनु भएको छ। उहाँले सरकारको मुख्य काम 6 महिनाभित्र निर्वाचन सम्पन्न गराउनु रहेको बताउनु भएको हो। संचार मन्त्री खरेलले जनताले अनुभूति गर्ने गरी भ्रष्टाचार नियन्त्रण र पुनर्निर्माणको काममा पनि सरकारले केही संरचना बनाएर ठोस काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले धुलो र खरानी टकटक्याउँदै सरकारले जनतामा अनुभूति हुने गरी पुनर्निर्माणको कामलाई अघि बढाउने पनि बताउनुभयो। त्यस अवसरमा मन्त्री खरेलले राजनीतिक हस्तक्षेपका कारण विगतमा कर्मचारीहरूले काम गर्न नसकेको उल्लेख गर्दै उहाँले आफूले हस्तक्षेप नगर्ने पनि बताउनुभयो। खरेलले जेनजी आन्दोलनको भावना अनुसार भ्रष्टाचार नियन्त्रण, सुशासन कायम गर्नुका साथै पुनर्निर्माणका काम सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। मन्त्री खरेलले जेनजीको बलिदानीको जगमा बनेको सरकारको मन्त्री भएका नाताले इन्टरनेटको एक्सेस बढाउन आफूले पहिलो निर्णय गर्नु परेको बताउनुभयो। आजको 2 महिनाभित्र काठमाडौँ उपत्यकाका सार्वजनिक स्थानमा फ्री वाइफाई सेवा उपलब्ध हुनेछ, पहिलो निर्णय सुनाउँदै खरेलले भन्नुभयो। उहाँले मङ्सिर महिनाभित्र काठमाडौँका जुनसुकै सार्वजनिक स्थानमा वाइफाई उपलब्ध हुने बताउनुभयो। त्यसबाहेक 5 महिनाभित्र 7 प्रदेशका राजधानीसहित महत्त्वपूर्ण 10 सहरका सार्वजनिक स्थलमा पनि फ्री वाइफाई उपलब्ध गराउने जानकारी गराउनुभयो। उहाँले देश बनाउनु पर्ने बेला आएको भन्दै देश बचाउने र देश बनाउनु पर्नेमा सबैको साथ सहयोग अनिवार्य भएको बताउनुभयो। देश सरकारले मात्रै बनाउन सक्दैन। उहाँले भन्नुभयो, मैले संविधानको मौलिक हक आत्मसात गरेको छु, पत्रकार नै भएकाले सुख दुःख बुझ्छु। आफूले सम्हालेको मन्त्रालय संचार मन्त्रालय मात्र नरहेर इन्फर्मेसन टेक्नोलोजीमा समेत ध्यान पुर्याउनु पर्ने भएकाले त्यसै मार्फत भाग्य र भविष्य कोर्न सबै मिलेर जानुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामी सबै मिलेर देश बचाउँ र देश बनाऊँ। वैज्ञानिक महावीर पुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बन्नुभयो। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको शिक्षा मन्त्री बन्नुभएका उहाँले राष्ट्रपति रामचन्द्र पौडेलबाट सोमबार शपथ लिनुभयो। सरल जीवनशैली भएका पुन मन्त्रीमा सिफारिस हुँदै गर्दा पनि आविष्कार केन्द्रमा ग्यासबाट शव जलाउने भट्टी निर्माण भएको जानकारी गराउँदै हुनुहुन्थ्यो। 2 दिन अघि काठमाडौँ आउनुभएका पुन आविष्कारका लागि आर्थिक स्रोत जुटाउन जिल्ला जिल्लामा किताब बेच्न हिँडिरहनु भएको थियो। आफ्नै पुस्तक महावीर पुन सम्झना, सपना र अविरल यात्रा बोकेर उहाँले 526 दिनमा 45वटा जिल्लामा 2,40,000 पुस्तक बेच्नु भएको छ। काठमाडौँमा सोमबारदेखि महावीर पुनको हस्ताक्षर सहितको किताब किन्न चाहनेहरू राष्ट्रिय आविष्कार केन्द्र त्रिभुवन विश्वविद्यालय किर्तिपुर आउनुहोस्, आइतबार उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ। देशका विभिन्न जिल्लामा पुगेर माइकिङ गर्दै आफ्नो पुस्तकबारे जानकारी गराउँदै उहाँले बिक्री गरिरहनु भएको थियो। स्थानीयले पनि पुनको किताब किनेर सहयोग र साथ दिएका थिए। पुस्तक बेचेर प्राप्त आम्दानीले कृषि औजार निर्माण गर्ने उहाँको योजना छ। तिहारपछि पूर्वी नेपालको पहाडी जिल्लामा किताब बेच्न जाने उहाँको योजना थियो, तर उहाँ मन्त्री हुनुभएको छ र उहाँको भूमिका फेरिएको छ। महावीर पुन युवाहरूको सारथी हुनुहुन्छ। नेपालमै केही गर्छु भन्ने युवा वैज्ञानिकलाई उहाँले साथ दिने गर्नुभएको छ। युवाकै लागि भनेर उहाँले त्रिभुवन विश्वविद्यालय किर्तिपुरको परिसरमा आविष्कार केन्द्र स्थापना गर्नुभएको छ। बच्चालाई न्यानो बनाउने बेबी वार्मर, फूल फुल्ने ठाउँहरूमा मौरीलाई ओसार्न ट्रली निर्माण पनि पुनको आविष्कार केन्द्रबाट भएको छ। उद्योग, बैंक र अस्पतालका लागि सर्भिस रोबोट, फलफूल सुकाउने सोलर ड्रायर, गाडी धुने मेसिन, सेलरोटी पकाउने मेसिन, फोहोर सङ्कलन गर्ने मेसिन, बाँदर धपाउने मेसिन पनि उहाँले आविष्कार केन्द्रबाट अगाडि बढाइएका योजनाहरू हुन्। कोरोना कालका PPE, face shield, isolation hood, nursing robot, swab collection box, कोरोनाबाट मृतकको शव राख्ने बाकस पनि उहाँको केन्द्रले बनाएको थियो। पुनले अमेरिकाको नेब्रास्का विश्वविद्यालयबाट विज्ञानमा उच्च शिक्षा अध्ययन गर्नुभएको छ। विज्ञान प्रविधिको क्षेत्रमा काम गर्नुभएका पुनले रोमन म्यागासेसे अवार्ड प्राप्त गर्नुभएको छ। नेपालका ग्रामीण भेगमा तार रहित इन्टरनेट सेवा पुर्याउनुभएका पुनले सन् 2007 सालमा एसियाको नोबेल पुरस्कारको रूपमा चिनिने म्यागासेसे पुरस्कार प्राप्त गर्नुभएको हो। सन् 2014मा इन्टरनेट सोसाइटीले पनि जोनाथन बी पोस्टल अवार्ड पुनलाई दिएको छ। नेपाल वायरलेस नेटवर्क परियोजना स्थापना गरी ग्रामीण बस्तीलाई इन्टरनेटसँग जोड्न महत्त्वपूर्ण भूमिका खेलेको भन्दै पुनलाई अवार्ड दिएको हो। महावीरका कारण ग्रामीण बस्तीका मानिसले स्वास्थ्य उपचार, पढाइ, संचार लगायतका सुविधा उपयोग गर्न पाएका छन्। म्याग्दीमा उहाँले आफ्नै खर्चमा इन्टरनेट सेवा पुर्याउनु भएको थियो। उहाँले तारविहीन इन्टरनेटको सुरुवात गर्नुभएको थियो। उहाँ म्याग्दीको रामचे नागीका बासिन्दा हुनुहुन्छ। अमेरिकाको नेब्रास्का विश्वविद्यालयबाट उहाँले उच्च शिक्षा प्राप्त गर्नुभएको छ। छात्रवृत्तिमा उहाँ पढ्न अमेरिका जानुभएको हो, तर उहाँ अमेरिका बस्न चाहनु भएन। नेपाली माटोमै केही गर्ने सोच बनाएर फर्किनु भएका पुनले आफू जन्मिएको गाउँमा विद्यालय खोल्नुभयो। उनै पुनले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मेवारी पाउनुभयो। विज्ञान प्रविधिमा पर्याप्त लगानी नभएको गुनासो पुनले गर्ने गर्नुभएको थियो। सधैँ सत्तालाई प्रश्न गर्ने पुन अब आफै उत्तर दिने ठाउँमा पुग्नु भएको छ। व्यङ्ग्यात्मक रूपमा मन्त्री पुनले आफूलाई कबाडी वैज्ञानिक मन्त्री भनेर टिप्पणी गर्नुभएको छ। उहाँको आविष्कार केन्द्र साँगुरो ठाउँमा कबाडी कारखाना जस्तो रहेको भनेर टिप्पणी हुने गरेकाले उहाँले पनि व्यङ्ग्यात्मक ढङ्गमा भन्नुभएको हो। मलाई कसैले पनि मन्त्री नभन्नुहोला, कसैलाई मन्त्री नै भन्न साह्रै रहर छ भने कबाडी वैज्ञानिक मन्त्री भन्नुहोला, उहाँले भन्नुभएको छ। मन्त्री पुनले 5 महिनाभित्र गर्न सकिने ठोस काम र आइडिया माग्नु भएको छ।
कसैले पनि लौ बधाई छ भनेर फोन नगर्नुहोला र बधाई दिन खादा माला लिएर नआउनुहोला। बरु शिक्षा, विज्ञान र प्रविधिको क्षेत्रमा 5 महिनाभित्र गर्न सकिने र गर्नै पर्ने ठोस काम र आइडिया छ भने मेरो व्हाट्सएपमा पठाउनुहोला। उहाँले भन्नुभयो, यो सरकार चुनाव गराउने अन्तरिम सरकार भएकाले उहाँले 5 महिनामा गर्न सकिने कामको योजना मात्र माग्नु भएको हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विज्ञहरूको सल्लाह सुझाव अनुसार काम गर्ने बताउनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा मन्त्रीको शपथ ग्रहण गरेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विज्ञहरूले दिएको राम्रा सुझावलाई सकेसम्म छिटो सरितो कार्यान्वयन गर्ने जानकारी दिनुभयो। विज्ञान, प्रविधि, नवप्रवर्धन, व्यवहारिक अनुसन्धान नै आफ्नो प्राथमिकतामा रहने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, अब मैले विज्ञहरूको सल्लाह सुझाव माग्छु। अब को कोले राम्रो सुझाव दिन आउँछ, सुझाव दिन त राम्रो नराम्रो सबै आउँछ, जो जो राम्रो आउँछन् राम्रो मान्छेको सुझाव लिएर अनि त्यसलाई सकेसम्म छिटो कार्यान्वयन गर्ने काम हुन्छ। उहाँले किताब बेच्दै गरेको मान्छेलाई मन्त्री बनाइएकाले खास योजना तत्काल केही नरहेको बताउनुभयो। नवनियुक्त शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले मन्त्रालय अन्तर्गतका विभागबाट सेवा प्रवाहमा भइरहेको ढिलासुस्ती अन्त्य गर्न निर्देशन दिनुभएको छ। सोमबार पदभार ग्रहण गरे लगत्तै उहाँले सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै कर्मचारीहरूलाई यस्तो निर्देशन दिनुभएको हो। उहाँले आफूलाई बस्नका लागि क्वार्टर नचाहिने भन्दै मन्त्रालयमै सुत्ने गरी खाटको व्यवस्था गर्न निर्देशन दिनुभयो। उहाँले मन्त्री नियुक्त हुनुअघि नै राष्ट्रिय आविष्कार केन्द्रबाट राजीनामा दिइसकेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, शिक्षा मन्त्रालयको हरेक विभागबाट हुने काममा ढिलासुस्ती नगर्नुहोस्। शिक्षा मन्त्रालयमा ढिलासुस्ती गर्दा कस्तो समस्या हुन्छ भन्ने मैले भोगेको छु। उहाँले आफूलाई सुरक्षा नचाहिने र औपचारिक कामको लागि मात्र सरकारी गाडीको प्रयोग गर्ने पनि बताउनुभयो। उहाँले भन्नुभयो, मन्त्री क्वार्टर चाहिँदैन, यहीँ कोठा बनाउनु, सुत्ने खाट र टेबल भए पुग्छ, आफै पकाएर खान्छु, मन्त्री पुनले भन्नुभयो। सुरक्षाकर्मीलाई पनि मन्त्रालयमै बस्न उहाँले आग्रह गर्नुभयो। सरकारी काम बाहेक अन्य ठाउँमा जाँदा सरकारी गाडीको प्रयोग नगर्ने उहाँले घोषणा गर्नुभयो। 6 महिनाका लागि मन्त्री भएको बताउँदै उहाँले आफूले सकेको काम गर्ने प्रतिबद्धता जनाउनुभयो। पुनले नचाहँदा नचाहँदै आफू मन्त्री बन्नु परेको बताउनु भएको छ। मन्त्रीको शपथ ग्रहण समारोहमा उहाँले पत्रकारहरूलाई झर्रो जवाफ दिएर एकछिन हँसाउनुभयो। पुनले आफूलाई मन्त्री भएपछि पनि केही पनि सेवा सुविधा नचाहिने बताउनुभयो। अरू मन्त्रीहरूले सेवा सुविधा त्यागिरहेका छन्, तपाईँ के गर्नुहुन्छ भन्ने पत्रकारको प्रश्नमा उहाँले भन्नुभयो, मलाई सेवा सुविधा केही पनि चाहिँदैन, मन्त्रालयमै ओछ्यान लगाएर सुत्ने हो, मन्त्रालयभित्र किचन होला, त्यहीँ पकाएर खान्छु र खुरुखुरु काम गर्छु। पत्रकारले उहाँलाई मन्त्री भएपछि के के काम गर्नुहुन्छ भनेर सोधेका थिए। उहाँले ठट्यौली मिश्रित जवाफ दिनुभयो। पुनले भन्नुभयो, म शिवजी भएदेखि त्रिनेत्र लगाएर यस्तो यस्तो गर्छु भन्ने थिएँ, अपरझट मन्त्री भइएको छ, प्लान बनाएर आएको भए पो त, राजनीतिक क्षेत्रमा काम गरेर आएको भए यो गर्छु भन्ने हो। किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाएपछि अहिले नै के गर्छस् भनेर कसरी भन्ने? सबैभन्दा पहिले काम के गर्नुहुन्छ भन्ने प्रश्नमा उहाँको जवाफ थियो, मन्त्रालयमा गएर के के काम छ त्यसपछि भन्छु। पुनले यसअघि नेपालमै बसेर केही गर्न चाहनेले सामाजिक सञ्जालमा सुझाव माग्दा जे मन लाग्छ त्यही गर्नु भन्ने जवाफ दिनुभएको थियो, जुन निकै भाइरल भएको थियो। यो विषयमा सोमबार उहाँलाई पत्रकारले कोट्याए। पुनले यस्तो जवाफ दिनुभयो, युवाहरूलाई जेसुकै गर आफ्नो बुद्धि लगाएर गर भनेको हो। अहिले पनि मैले भन्ने त्यही हो, हरेक युवाले कसैको पुच्छर लागेर काम गर्ने होइन, जे गर्न सकिन्छ जे मन लाग्छ गर्ने हो, आफ्नो बुद्धिले गर भनेको हो। त्यति बेला जेसुकै गर, सुतेर बस भनेको त छैन नि। तपाईँ शिक्षा मन्त्री भएपछि सबैले निशुल्क शिक्षा पाउँछन् भन्ने अर्को प्रश्नमा पुनले जवाफ दिनुभयो, म भगवान हो र निशुल्क शिक्षा दिन केही न केही होला, गरौँला, अहिले कसरी भन्ने, पत्रकारले आजै मलाई नपेल्नु नहो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारमा उहाँकै पूर्व सहकर्मी समेत रहनुभएका सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हा मन्त्री बन्नु भएको छ। सर्वोच्च अदालतबाट 2 वर्ष अघि अवकाश पाउनुभएका सिन्हा 67 वर्षको उमेरमा मन्त्री हुनुभएको हो। कर्पोरेट र वाणिज्य कानूनका ज्ञाता सिन्हाले सर्वोच्च अदालतमा रहँदा आफ्नो विधाका साथै संवैधानिक मामिलामा आफूलाई काबिल साबित गर्नुभएको थियो। लामो समय कानून व्यवसायमा बिताउनुभएका सिन्हा आफ्नो पेसागत कार्यकालभर कर्पोरेट कानूनमा आफूलाई सक्रिय बनाइरहनुभयो। तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठले अदालतमा विषय विज्ञहरूको अभाव हुने अवस्था आउन सक्ने भन्दै सिन्हालाई न्यायाधीश बन्न र योगदान दिन आग्रह गरेका थिए। सिन्हाले सार्वजनिक रूपमै श्रेष्ठ लगायतको आग्रह टार्न नसकेर सर्वोच्चको न्यायाधीश स्वीकारेको बताउनु भएको थियो। 17 साउन 2073मा न्यायाधीश नियुक्त सिन्हा करिब 7 वर्ष सर्वोच्च अदालतमा रहनुभयो। उहाँले सर्वोच्च अदालतमा रहँदा कर्पोरेट विषयको तुलनामा संवैधानिक विवाद, फौजदारी र वाणिज्य सम्बन्धी मुद्दामा न्यायिक मतहरू प्रतिपादन गर्नुभयो। सिन्हा संलग्न इजलासले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीको योग्यता सम्बन्धी विवाद, प्रतिनिधि सभाको पहिलो विघटन, कर फर्स्यौट आयोगको बन्दी प्रत्यक्षीकरण सम्बन्धी विवाद निरूपण गरेको थियो। उहाँ अदालत व्यवस्थापनको काममा पनि सक्रिय हुनुभएको थियो। सर्वोच्चलाई सूचना प्रविधि मैत्री बनाउन कैयौं नीतिगत निर्णयमा उहाँ संलग्न हुनुहुन्थ्यो। उहाँ लामो समय सर्वोच्चको सूचना प्रविधि समितिका संयोजक रहनु भएको थियो। संविधानको धारा 132(2) मा प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति यस संविधानमा अन्यथा उल्लेख भएकोमा बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिका लागि ग्राह्य हुने छैन भन्ने व्यवस्था छ। उक्त व्यवस्थालाई हेर्ने हो भने सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश र पूर्व न्यायाधीश सरकारमा जान मिल्दैन। तर जेनजी आन्दोलनपछि मुलुकमा विकसित विषम परिस्थितिमा प्रधान न्यायाधीश कार्कीले नै सम्हालेको सरकारमा उहाँ मन्त्री हुनुभएको हो। मन्त्री सिन्हाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्हाल्नु भएको छ। कानुन व्यवसायमा रहँदा कैयौं उद्योगी व्यवसाय एवं कर्पोरेट हाउसका कानुनी सल्लाहकार भइरहनुभएका सिन्हा उनीहरूका लागि अनौठो र विषम नाम भने होइनन्। मुलुकको उद्योग व्यवसायका लागि अनुकूल वातावरणको वकालत गर्ने सिन्हाले अहिलेको विषम परिस्थितिमा उनीहरूलाई उकुस मुकुस हुने नीति लिनुहुने छैन भन्ने अपेक्षा छ। उहाँका लागि भूमि व्यवस्था तथा सहकारी र गरिबी निवारण मन्त्रालय नयाँ क्षेत्र हो। त्यसबाहेक उहाँ कानुन तथा संसदीय मामिला मन्त्री समेत रहनु भएको छ। प्रतिनिधि सभा नभएकाले उहाँको मन्त्रालय कानुन निर्माणको साटो निर्वाचनसँग सम्बन्धित अध्यादेशहरूको गृह कार्यमा ज्यादा व्यस्त हुनुपर्नेछ। त्यसका साथै कानुन मन्त्रीको हैसियतले न्याय परिषद मार्फत न्यायाधीश नियुक्ति एवं सरुवा बढुवामा पनि उहाँको भूमिका हुनेछ। अवकाशपछिका 2 वर्षमा सिन्हाले सामाजिक विषयवस्तुमा अध्ययन अनुसन्धान गर्दै आउनु भएको थियो। उहाँले यो 2 वर्षको अवधिमा कानुनका विद्यार्थीहरूमा अतिथि अध्यापकको रूपमा पनि काम गर्नुभयो। बालुवाटार निकट स्रोतका अनुसार प्रधानमन्त्री कार्कीको विशेष आग्रह टार्न नसकेर उहाँले मन्त्री पद स्वीकार गर्नुभएको हो। नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले सोमबार 3वटा महत्त्वपूर्ण मन्त्रालयको कार्यभार सम्हाल्नु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट शीतल निवासमा आयोजित समारोहमा पद तथा गोपनीयताको शपथ लिएपछि मन्त्री सिन्हा सिंहदरबारस्थित उद्योग मन्त्रालय पुगेर औपचारिक रूपमा आफ्नो जिम्मेवारी ग्रहण गर्नुभयो। पदभार ग्रहण गर्दै मन्त्री सिन्हाले शहीद परिवारका सदस्य र आन्दोलनका क्रममा घाइते भएका व्यक्तिहरूका लागि रोजगारीको व्यवस्था गर्ने पहिलो निर्णयमा हस्ताक्षर गर्नुभएको छ। यसका साथै सरकारी निकायहरूमा प्रयोग गरिने फर्निचर तथा अन्य निर्माण सामग्रीहरूमा स्वदेशी उत्पादनलाई प्राथमिकता दिने निर्णय पनि उहाँले गर्नुभएको छ। मन्त्री सिन्हालाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी पनि दिएको छ। मन्त्री सिन्हा जेनजी आन्दोलनमा ज्यान गुमाएका शहीदहरूलाई सम्झिएर भावुक बन्नुभयो। राष्ट्रपति भवन शीतल निवासमा शपथ लिएर पदभार ग्रहणका लागि उद्योग मन्त्रालय पुग्नुभएका मन्त्री सिन्हाले बोल्दा बोल्दै भक्कानिनु भएको हो। उहाँले जेनजी आन्दोलनमा ज्यान गुमाउनेहरूको केही तस्बिर हेरेर अहिले पनि पीडा महसुस भएको बताउनुभयो। उहाँले भन्नुभयो, जेनजी आन्दोलनका केही फोटोहरू देखेको छु मैले, झलझती याद आउँछ मलाई। उहाँले जेनजी आन्दोलनमा ज्यान गुमाएकाहरूलाई श्रद्धाञ्जली व्यक्त गर्दै आगामी दिनमा जेनजीले दिएको आहुति र then खेर नजाने प्रतिबद्धता जनाउनुभयो। उहाँहरूप्रति पहिला म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सायद अब उहाँहरूले दिनुभएको आहुति र then खेर जाँदैन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले शहीद परिवारलाई रोजगारी दिन उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। सोमबार मन्त्रालयमा पदभार सम्हाल्दै उद्योगसँगै कानुन न्याय तथा संसदीय मामिला र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री समेत रहनुभएका उहाँले यस्तो बताउनु भएको हो। जेनजी आन्दोलनमा शहादत प्राप्त गरेका तथा घाइते भएकाहरूको परिवारलाई रोजगार दिन सके उनीहरूलाई केही सहज हुने उहाँले बताउनुभयो। यसका लागि उद्योगी व्यवसायीहरूसँग छलफल गर्ने उहाँको भनाइ छ। उहाँले युवाहरूको सिप विकासमा सबैभन्दा बढी आफ्नो ध्यान रहने पनि बताउनुभयो। वैदेशिक रोजगारीमा गएका युवाहरूलाई देश फर्केर देशभित्रै रोजगारी दिने वातावरण निर्माण गर्नुमा आफ्नो जोड हुने उहाँको भनाइ छ। उहाँले आफू कानुन क्षेत्रमा रहँदा पनि कर, वैदेशिक लगानी तथा उद्योग वाणिज्य सम्बन्धी विषयमा नै काम गरेको बताउनुभयो। उहाँले भन्नुभयो, जो अहिले शहादत प्राप्त गर्नुभएको छ, घाइतेहरू हुनुहुन्छ, उहाँहरूलाई देशमा भएका उद्योग उद्यमीहरू जति हाल चलिरहेको छ या चलाइरहेको छ, उहाँहरूलाई म आह्वान गर्न चाहन्छु उहाँहरूको परिवार कसैलाई रोजगारी दिने, त्यो भएपछि केही हदसम्म पनि उहाँहरूलाई सान्त्वना हुन्छ कि भन्ने जस्तो लागेको छ। त्यतातिर म एकचोटि छलफल गर्छु। उहाँले सरकारी निकायमा फर्निचर लगायत निर्माण सामग्री स्वदेशी प्रयोग गर्ने, अत्यावश्यक बाहेक अरू विषयमा कार्यालय धाउन नपर्ने गरी अनलाइन सेवाको विस्तार गर्न पहल गर्ने निर्णय गर्नुभएको छ। नवनियुक्त कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले पदभार ग्रहण गर्नुभएको छ। सिंहदरबार स्थित मन्त्रालयमा पदभार ग्रहण गर्दै उहाँले नेपाल र कोरियाबीच आलु र धान बालीमा अनुसन्धान गर्न यसअघि भएको सम्झौतालाई कार्यान्वयन गर्न समन्वय समिति गठन गर्ने प्रस्ताव सदर गर्नुभएको छ। मन्त्रालयका सचिवको नेतृत्वमा गठन हुने समितिले यसमा समन्वयको काम गर्ने जनाइएको छ। पदभार ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री डाक्टर परियारले निर्वाचनलाई प्राथमिकतामा राखेर कृषि क्षेत्रमा केही फरक काम गर्ने प्रतिबद्धता जनाउनुभयो। शासकीय सुधार र व्यथिति रोक्ने काममा सरकार लागि पर्ने उहाँको भनाइ थियो। मन्त्री डाक्टर परियारले वर्तमान सरकारलाई प्राप्त शासकीय सुधार, व्यथितिको अन्त्य एवं निर्वाचन गराउन प्राप्त म्यान्डेट पूरा गर्न आफ्नो तर्फबाट सम्पूर्ण योगदान रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। वर्तमान विषम परिस्थितिमा कृषि क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने चुनौती अहिले उहाँको सामु आइपरेको छ। उहाँको कार्यकालको सबैभन्दा ठूलो परीक्षा मन्त्रालयमा आउने सीमित स्रोत, किसानहरूको असन्तुष्टि र बजार व्यवस्थापन चुनौती कसरी सामना गर्ने भन्ने हुनेछ। नयाँ कृषिमन्त्री परियारले तत्कालै सम्बोधन गर्नुपर्ने केही दैनिक प्रशासनिक र जोडिएका मुद्दाहरू छन्, जस्तै किसानले पाउनुपर्ने भुक्तानीमा ढिलाइ वा तरकारी सडकमा फाल्नुपर्ने बाध्यता। नेपालको कृषि क्षेत्र बहुआयामिक समस्याले घेरिएको र हाल सङ्कटोन्मुख अवस्थामा छ। कृषि विज्ञहरूले कृषि क्षेत्रका चुनौतीलाई सतही रूपमा मात्र हेर्नुको सट्टा गहिराईमा बुझेर दीर्घकालीन एवं प्रणालीगत समाधान खोज्नुपर्नेमा जोड दिँदै आएका छन्। विज्ञका अनुसार कृषि क्षेत्रका समस्या सामान्य र एकोहोरो नभई जटिल तथा बहुआयामिक छन्। यी समस्या केवल मल वा सिँचाइको अभावमा सीमित छैनन्, बरु यसमा जमिनको स्वामित्व, उन्नत प्रविधि प्रयोग, गुणस्तरीय मल तथा बिउको उपलब्धता, जलस्रोत व्यवस्थापन, जलवायु परिवर्तनका असर, विश्वव्यापी व्यापार नीति र अन्तर्राष्ट्रिय संस्थाहरूसँगको समन्वय जस्ता विविध पक्ष जोडिएका छन्। समस्या समाधानका लागि प्रणालीगत बुझाइको अभाव खड्किएको छ। प्राय छलफलहरू तात्कालिक र सानातिना समस्यामा मात्र केन्द्रित हुने गरेकाले कृषि क्षेत्रका वास्तविक र गहिरा समस्या ओझेलमा पर्ने गरेका छन्। जलवायु परिवर्तन, भू राजनीतिक अस्थिरता, विश्वव्यापी सङ्कटहरूले नेपालको खाद्य सुरक्षामा गम्भीर जोखिम निम्त्याएका छन्। रुस युक्रेन युद्धका कारण विश्वव्यापी गहुँ र पिठो आपूर्तिमा परेको असरलाई उदाहरणका रूपमा लिन सकिन्छ। नेपाल जस्तो परनिर्भर मुलुकका लागि भविष्यमा यस्ता सङ्कट झनै भयावह हुन सक्ने चेतावनी दिएको छ। नेपालको अर्थतन्त्र रेमिट्यान्समा अत्याधिक निर्भर हुनु पनि एक ठूलो जोखिम हो। रेमिट्यान्सलाई एक अस्थायी र कमजोर स्रोतका रूपमा व्याख्या गर्दै विज्ञले पहिलो पुस्ताका आप्रवासी कामदारहरू बुढ्यौलीका कारण स्वदेश फर्किने र दोस्रो पुस्ताका कामदारले विदेशबाट नेपाल पैसा नपठाउने सम्भावनाले भविष्यमा रेमिट्यान्स घट्दै जाने र अर्थतन्त्रमा गम्भीर असर पर्ने बताउनुभयो। नेपालको कृषिमा प्रविधि, लगानी र पूर्वाधारको कमी हुनु आन्तरिक कमजोरीका रूपमा देखिएको छ। जलवायु परिवर्तनका हिसाबले नेपाल विश्वमै उच्च जोखिममा रहेका मुलुकमध्ये पर्दछ, जसले कृषि उत्पादनमा नकारात्मक असर पारिरहेको छ। विश्वका जलवायु मोडलहरूले आगामी वर्षहरूमा धान, गहुँ र मकै जस्ता प्रमुख खाद्यान्न बाली उत्पादन घट्ने निश्चित रहेको देखाएका छन्। यी सबै कारकले धनी र गरिब किसान बीचको खाडल अझ फराकिलो बनाउनेछ। विज्ञले सुझाएअनुसार नेपालले विश्वव्यापी सङ्कट, महामारी वा सिमानामा अवरोधका बेला पनि खाद्य सुरक्षा सुनिश्चित गर्न स्थानीय खाद्य प्रणाली विकास गर्नु अपरिहार्य छ। यसको अर्थ केवल उत्पादन बढाउनु मात्र नभई दिगो, उत्थानशील र समावेशी कृषि प्रणाली निर्माण गर्नु हो, जसले स्थानीय स्रोत साधनको अधिकतम उपयोग गर्दै समुदायलाई आत्मनिर्भर बनाउँछ। नयाँ सरकारले आयातलाई प्रोत्साहन गर्ने वा बाहिरी देखासेखी गर्ने प्रवृत्तिको सट्टा कृषि क्षेत्रलाई सबै नीति तथा कार्यक्रमको केन्द्रमा राखेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। कृषि तथा पशुपन्छी विकास मन्त्री मदन परियारले मल अभावको समस्या हटाउने प्रयास गर्ने बताउनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा मन्त्रीको शपथ ग्रहण गरेपछि पत्रकारहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। मल बिना कृषिको उत्पादन बढाउन नसकिने उहाँको भनाइ छ। मल आयातमा हुने अवरोधलाई अध्ययन गरेर समस्या समाधान गर्ने उहाँले बताउनुभयो। मल आयात भएको खबर सार्वजनिक भइरहँदा पनि यसको अभाव हुने कुराको आफूले गहिरो अध्ययन गर्ने उहाँले जानकारी दिनुभयो। उहाँले कृषकको हित हुने काम गर्ने बताउनुभयो। वर्तमान सरकारको मुख्य प्राथमिकता चुनाव गराउने, सुशासन कायम गर्ने र बेतिथि नियन्त्रण गर्ने भएकाले सोही अनुरूप आफूहरूले काम गर्ने उहाँको भनाइ छ। कृषि तथा पशुपन्छी विकास मन्त्री मदन परियारले पदभार ग्रहण गर्नुभएको छ। शीतल निवासमा शपथ ग्रहण समारोहपछि सिंहदरबार स्थित मन्त्रालय पुगेर उहाँले पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै उहाँले दुग्ध र उखु किसानका समस्याहरू समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले फागुन 21 गते निर्वाचन गराउने सरकारको मुख्य कार्यभार भएको उल्लेख गर्दै सोही अनुसार सबै पक्षको सहयोगमा अघि बढ्ने पनि बताउनुभयो। उहाँले किसानको समस्या समाधान गर्ने कुरा आफ्नो प्राथमिकतामा रहने उहाँको भनाइ छ। मन्त्री घिसिङले भन्नुभयो, सबैभन्दा पहिले फागुन 21 गते जुन निर्वाचन गर्ने भनिएको छ त्यसलाई पूरा गर्नको लागि हामी सबै मिलेर लाग्नुपर्छ। यो नै सरकारको पहिलो प्राथमिकतामा छ। अर्को कुरा शासकीय सुधार र मुलुकमा विद्यमान व्यथितिको अन्त्य गर्ने हाम्रो कार्यभार हो। मैले कृषि मन्त्रालयका सचिवज्यूहरूसँग पनि सल्लाह गरेर मन्त्रालयको कार्यभार कसरी पूरा गर्ने भन्ने कुरामा ध्यान जान्छ। किसानका समस्याहरू समाधान गर्ने कुरा मेरो प्राथमिकतामा हुन्छ। मल आयातमा हुने अवरोधलाई अध्ययन गरेर समस्या समाधान गर्ने आफ्नो प्रयास रहने उहाँको भनाइ छ। नवनियुक्त चार मन्त्रीको शपथ ग्रहण समारोहमा सभामुख देवराज घिमिरे पनि उपस्थित हुनुभयो। संसद विघटनपछि यसअघि तीन मन्त्रीको शपथ ग्रहण समारोहमा नदेखिनुभएका सभामुख घिमिरे सोमबार भने शीतल निवास पुग्नु भएको हो। यसअघि प्रधानमन्त्री सुशीला कार्कीले 30 भदौमा पहिलोपटक मन्त्री परिषद विस्तार गर्नुभएको थियो। त्यतिबेला उहाँले कुलमान घिसिङ, ओमप्रकाश अर्याल र रामेश्वर खनाललाई नियुक्त गर्नुभएको थियो। त्यतिबेला सभामुख घिमिरे उपस्थित हुनु भएन। सोमबार शीतल निवासमा आयोजित विशेष समारोहमा उहाँ उपस्थित हुनुहुन्थ्यो। पूर्व न्यायाधीश अनिल कुमार सिन्हा, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन, पत्रकार जगदीश खरेल, विज्ञ मदन परियारले मन्त्रीको शपथ लिइसक्नु भएको छ। सिन्हाले उद्योग, कानून र भूमि मन्त्रालय, पुनले शिक्षा विज्ञान तथा प्रविधि, खरेलले सञ्चार तथा सूचना र परियारले कृषि मन्त्रीको शपथ लिनुभएको हो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की भदौ 27 गते गत भदौ 27 गते प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। प्रधानमन्त्री कार्कीसहित उहाँको 8 सदस्यीय मन्त्रीमण्डल बनेको छ। दोस्रो पटक मन्त्री परिषद विस्तार गरेपछि पनि उहाँको काँधमा 9 मन्त्रालय बाँकी नै छन्। प्रधानमन्त्री कार्कीले पहिलो पटक भदौ 29 गते 3 मन्त्री नियुक्त गर्नुभएको थियो। त्यो बेला रामेश्वर प्रसाद खनाललाई अर्थ, कुलमान घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास तथा ओमप्रकाश अर्याललाई गृह, कानून, न्याय तथा संसदीय मामिला मन्त्री बनाउनु भएको थियो। दोस्रो पटक असोज 6 गते प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 4 मन्त्रीलाई शपथ गराउनु भएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हाले कानून, न्याय तथा संसदीय मामिला, उद्योग वाणिज्य तथा आपूर्ति र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। यस्तै मदन परियारले कृषि तथा पशुपन्छी विकास, जगदीश खरेलले सञ्चार तथा सूचना प्रविधि तथा महावीर पुनले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। प्रधानमन्त्री कार्कीको काँधमा 9 मन्त्रालयको जिम्मेवारी छ। कार्कीसँग खानेपानी मन्त्रालय, परराष्ट्र मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, रक्षा मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी छ। कार्कीले आफूसँग 9 मन्त्रालय राख्दा 2 मन्त्रीलाई 3-3 मन्त्रालय दिनुभएको छ। मन्त्री घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी दिएको छ। त्यस्तै मन्त्री सिन्हालाई कानून, न्याय तथा संसदीय मामिला, उद्योग वाणिज्य तथा आपूर्ति र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीको जिम्मेवारी दिएको छ। 11 सदस्यीय मन्त्री परिषद बनाउने बताउनु भएकी कार्कीले त्यो अनुसार अगाडि बढेमा अझै 3 मन्त्री नियुक्त गर्न बाँकी छ। कार्कीले ओमप्रकाश अर्यालसँग एउटा मन्त्रालय खोज्नु भएको छ। भदौ 27 गते अर्याललाई गृह र कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी दिनुभएकी प्रधानमन्त्री कार्कीले असोज 6 गते दोस्रो पटक मन्त्री परिषद विस्तार गर्दा अर्यालबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय खोज्नु भएको हो। भदौ 29 गते अर्थमन्त्रीमा नियुक्त हुनुभएका रामेश्वर प्रसाद खनालको भने मन्त्रालय थपिएको छ। सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले अर्थमन्त्री खनाललाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको समेत जिम्मेवारी दिनुभएको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्ने सूचीबाट डाक्टर सङ्गीता कौशल मिश्राको नाम अन्तिममा आएर काटिएको छ। आइतबार साँझ डाक्टर मिश्रालाई स्वास्थ्य मन्त्रीमा सिफारिस गर्नुभएकी प्रधानमन्त्री कार्कीले उहाँको विवादास्पद विषय सार्वजनिक भएसँगै राष्ट्रपति कार्यालय शीतल निवासमा पठाएको मन्त्री नियुक्ति सिफारिसको फाइल फिर्ता मगाउनु भएको थियो। सोमबार पुनः उहाँको नाम हटाएर प्रधानमन्त्रीले अर्को सूची पठाउनु भएको थियो। उहाँको नाममा विवाद भएपछि यसअघि डाक्टर मिश्राको नाम होल्डमा राखिएको थियो। उहाँकै कारण विस्तारित मन्त्री परिषद सदस्यहरूको शपथ समेत ढिलाइ भयो। कार्कीले आइतबार पूर्व न्यायाधीश अनिल कुमार सिन्हा, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन, पूर्व अतिरिक्त स्वास्थ्य सचिव डाक्टर सङ्गीता मिश्रा, पत्रकार जगदीश खरेललाई मन्त्रीका लागि सिफारिस गर्नुभएको थियो। डाक्टर सङ्गीताको नाम हटाएर पठाइएको सूचीबाट सोमबार मन्त्री परिषद विस्तार गरिएको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्ने भन्दै स्वास्थ्य सेवाकी 12औं अतिरिक्त सचिवबाट राजीनामा दिनुभएकी डाक्टर सङ्गीता कौशल मिश्राको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा प्राविधिक तर्फको सचिवमा नियुक्त नगरेको भन्दै 6 महिनासम्म घर बिदामा बस्नुभएकी डाक्टर सङ्गीता गत बिहिबार मात्रै मन्त्रालयमा हाजिर हुनुभएको थियो। स्वास्थ्य मन्त्रालयका कर्मचारीका अनुसार लामो बिदा बसेर 81 मन्त्रालयमा हाजिर हुनुभएकी उहाँले बिहिबार र शुक्रबार मन्त्रालयमा पुगेर आफ्नो जिम्मेवारी समेत सम्हाल्नु भएको थियो। तर आइतबार भने अन्तरिम सरकारमा स्वास्थ्य मन्त्री बन्ने लगभग कन्फर्म भएपछि उहाँले स्वास्थ्य सेवाको 12औं तहको सरकारी जागिरबाट राजीनामा दिनुभएको थियो भने उहाँले दिएको राजीनामा केही घण्टामा नै आइतबार नै बसेको मन्त्री परिषदले स्वीकृत समेत गरिसकेको थियो। तर सोमबार आएर आइतबार बेलुकी प्रधानमन्त्रीले सिफारिस गरेका नाममा डाक्टर मिश्राको नाम, नागरिकता, भ्रष्टाचार तथा अनियमितता सम्बन्धी विभिन्न विषयका विवाद उठेपछि उहाँको नाम काटेर 4 जनाको नाम राष्ट्रपति रामचन्द्र पौडेल कहाँ पठाइएको हो। छिमेकी देश भारत माइती भएकी डाक्टर सङ्गीता अङ्गीकृत नागरिकता लिएकी नेपाली हुनुहुन्छ, जुन कुरा स्वास्थ्य सेवामा रहँदा विभिन्न कार्यक्रममा उहाँ आफैले भन्ने गर्नुभएको थियो। यसले गर्दा मन्त्री बन्ने लोभ र महत्वाकांक्षाले गर्दा डाक्टर सङ्गीताको स्वास्थ्य सेवाको विशिष्ट श्रेणीको जागिर खुस्किएको छ। गत फागुन 11 गते तत्कालीन स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल अनिवार्य अवकाशमा गएपछि फागुन 21 गते बसेको मन्त्री परिषद बैठकले स्वास्थ्य सेवाका अतिरिक्त सचिव डाक्टर विकास देवकोटालाई स्वास्थ्य सचिवमा बढुवा गरेको थियो। तर स्वास्थ्य सचिवकी प्रतिस्पर्धी मध्येकी एक रहनुभएकी डाक्टर सङ्गीताले मन्त्री परिषद बैठकको सचिव बढुवा गर्ने निर्णयमाथि प्रश्न उठाउँदै गत चैत्र 1 गते सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय लगायत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, नेपाल स्वास्थ्य सेवा ऐन 2053 को दफा 19 ख बमोजिम गठित बढुवा समिति, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सचिव पदमा नियुक्त डाक्टर विकास देवकोटालाई विपक्षी बनाउँदै सर्वोच्चमा हालेको मुद्दा विचाराधीन छ।
तर उहाँको यही रिटमा सुनवाई गर्दै न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासमा भएको सुनवाईपछि सरकारका नाममा कारण देखाउ आदेश जारी समेत गरिसकेको छ। मेरो कामको मूल्याङ्कनले म 1 नम्बरमा सिफारिस भएकी थिएँ, तर सरकारले भने 3 नम्बरमा रहेकालाई सचिव नियुक्त गरेर मलाई अन्याय गरेको छ। मलाई मधेसी महिला भएकै कारणले स्वास्थ्य मन्त्रीले अन्याय गर्नुभएको हो। त्यसपछि अदालत जान बाध्य भएँ। तर त्यस समयमा डाक्टर सङ्गीताले भन्नुभएको थियो। तर फागुनको तेस्रो हप्तादेखि 6 महिनासम्म उहाँ विभिन्न बहाना बनाउँदै घर बिदामा बस्नु भएको थियो। यसले गर्दा स्वास्थ्य मन्त्रालयमा अतिरिक्त सचिव तहबाट गर्ने काम नै प्रभावित भएको थियो। स्वास्थ्य मन्त्रालयका एक उच्च कर्मचारीले भने अतिरिक्त सचिवले गर्ने मन्त्रालयको धेरै जिम्मेवारी हुन्छ, तर उहाँ लामो समय बिदा बस्दा सो काम नै प्रभावित भएको थियो। तर अघिल्लो हप्ता बिहिबारदेखि 2 दिन लगातार मन्त्रालय आएर आफ्नो जिम्मेवारी सम्हाल्नु भएको थियो, तर आइतबार राजीनामा नै दिनुभयो। उहाँसँगै सचिवमा प्रतिस्पर्धी रहनुभएका मन्त्रालयका अर्का अतिरिक्त सचिव डाक्टर टङ्क बाराकोटी भने यतिखेर स्वास्थ्य सेवा विभागको महानिर्देशकको जिम्मेवारीमा रहनु भएको छ। स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर सङ्गीताले यसअघि स्वास्थ्य सेवा विभागको महानिर्देशक, समन्वय महाशाखा, विराटनगर स्थित कोशी अस्पताल र स्त्री तथा प्रसुति रोग अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्टका रूपमा काम गर्नुभएको थियो। कोभिड महामारीमा कोशी अस्पतालको सुपरिन्टेन्डेन्ट हुनुभएकी उहाँले त्यस समयमा पनि राम्रो काम गर्नुभएको थियो। यति मात्रै होइन, डाक्टर सङ्गीता मोहन बस्नेत स्वास्थ्य मन्त्री हुँदाका समयमा स्वास्थ्य सेवा विभागको महानिर्देशक हुँदा स्तन परीक्षणमा प्रयोग गरिने म्यामोग्राफ मेसिन खरिद र वितरणमा समेत विवादित हुनुभएको थियो। त्यस समयमा उक्त म्यामोग्राम मेसिन नै नभएको खाली बक्सा मात्र हस्तान्तरण गरेको देखाएर रकम भुक्तानी गरेको भन्दै विवाद भएको थियो भने यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। यस्तै यो सँगै विभागको महानिर्देशक हुँदा अन्य मेडिकल उपकरण खरिदमा विवाद भएपछि अख्तियारमा उजुरी परेपछि अहिले अख्तियारमा छानबिनकै क्रममा रहेका छन्। डाक्टर मिश्रा पहिलोपटक 2057 सालमा स्वास्थ्य सेवा प्रवेश गरे पनि त्यस समयमा 1 वर्ष मात्र काम गरेर सरकारी सेवा छाडेर अध्ययन र केही समय निजी स्वास्थ्य संस्थामा काम गर्नुभएको थियो। तर 2070 सालमा खुल्ला प्रतिस्पर्धाबाट 11 तहमा नाम निकालेर पुनः सरकारी स्वास्थ्य सेवामा फर्कनु भएको हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले सिन्धुपाल्चोकमा निर्माण भएको 102 मेगावाट क्षमताको मध्य भोटेकोशी जलविद्युत आयोजनाको निरीक्षण गर्नुभएको छ। यो आयोजना निर्माण सम्पन्न भई अहिले व्यावसायिक रूपमा विद्युत उत्पादनका लागि आवश्यक 72 घण्टे परीक्षण उत्पादन सुरु भएको छ। सोमबार परीक्षणको दोस्रो दिन हो। चिलिमे जलविद्युत कम्पनीको प्रबन्ध सञ्चालक रहँदा घिसिङकै नेतृत्वमा आयोजना विस्तृत अध्ययन, विद्युत खरिद बिक्री सम्झौता, वित्तीय व्यवस्थापन तथा ठेक्का सम्झौता सम्पन्न गरी निर्माण चरणमा पुगेको थियो। आयोजनाबाट परीक्षणका क्रममा पूर्ण 102 मेगावाट विद्युत उत्पादन भई राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह भइरहेको छ। जुरेको पहिरो, भूकम्प, भोटेकोशी नदीमा आएको बाढी, कोभिड-19को महामारी, स्थानीय अवरोध लगायतका कारण आयोजनाको निर्माण कार्यमा ढिलाइ भएको मन्त्रालयले जनाएको छ। ऊर्जा भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री कुलमान घिसिङले सूर्यविनायक धुलीखेल सडक खण्डको अनुगमन गर्नुभएको छ। सोमबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालयका सचिव सहितको अधिकारीसहित उहाँले सो सडक खण्डको अनुगमन गर्नुभएको हो। अनुगमनका क्रममा उहाँले दशैं तिहार जस्ता चाडपर्वमा यातायात सहज हुने गरी सो सडक खण्डको खाल्डाखुल्डी तत्काल मर्मत गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। मन्त्री घिसिङको सो सडक खण्डको विस्तार कार्यका लागि बजेटको अभाव हुन नदिने पनि उहाँले बताउनुभयो। उहाँले सो सडक खण्डको विस्तारको लागि आगामी आर्थिक वर्षभित्र काम सकिने गरी सम्बन्धित पक्ष सबैलाई सचेत गराउनुभयो। त्यस अवसरमा स्थानीयले सो सडक खण्डको विस्तारको काम सम्पन्न गराउनका लागि मन्त्री घिसिङको ध्यानाकर्षण गराएका थिए। चाडपर्वलाई ख्याल गर्दै सडकका खाल्डाखुल्ली तत्काल मर्मत गरी यातायात आवागमनलाई सहज बनाउन घिसिङले निर्देशन दिनुभएको छ। साथै आयोजनाको तर्फबाट निर्णय गर्न बाँकी विषय भए तत्काल निर्णय गर्न, जनशक्ति र उपकरण थप गरी निर्माण कार्यलाई पूर्ण रूपमा परिचालन गर्न तथा चालु आर्थिक वर्षभित्र नै सडक विस्तार सम्पन्न गर्न उहाँले निर्देशन दिनुभएको छ। सूर्य विनायकदेखि धुलीखेलसम्मको 15.8 किलोमिटर सडकलाई 6 लेनमा विस्तार गर्ने कार्य भइरहेको छ। यस अन्तर्गत सूर्य विनायकदेखि साँगासम्मको 8.3 किलोमिटर खण्डमा 39% भौतिक प्रगति भएको छ भने साँगादेखि धुलीखेलसम्मको 7.5 किलोमिटर खण्डमा 51% प्रगति भएको छ। आयोजनाको समग्र भौतिक प्रगति 45% छ। टेवा, पर्खाल तथा नाली निर्माणको 80% काम सकिएको र करिब 1 किलोमिटर सडकमा कालोपत्रे गरिएको छ। तर सडक सीमा विवाद, घर टहरा हटाउने समस्या, बजेटको अभाव लगायतका कारण निर्माण प्रभावित बनेको बताइएको छ। बजेटको अभाव हुन नदिने आवश्यक पहल गर्ने मन्त्री घिसिङले आश्वासन दिनुभएको छ। महानिर्देशक विजय जैसीका अनुसार आयोजनाका लागि चालु आर्थिक वर्षमा करिब 3 अर्ब बजेट आवश्यक पर्नेमा 50 करोड मात्र विनियोजन गरिएको छ।
काठमाडौँ उपत्यकामा यस वर्ष असोजको अन्तिम सातातिर मात्रै मेलम्चीको पानी आउने भएको छ। बर्खाका कारण मेलम्चीमा पानीको बहाव बढेकाले दशैं अगाडि मेलम्चीको पानी काठमाडौँमा ल्याउन नसकिने मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक जगन्नाथ दासले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, पानीको बहाव घटेको छैन, बहाव घटेपछि पानी ल्याउने तयारी छ। विक्रमसम्म 2078 असार 1 गते मेलम्ची खोलामा आएको बाढी पहिरोले आयोजनाको हेडवर्क्स पूर्ण रूपले क्षतिग्रस्त भएपछि त्यसयता हिउँदमा मात्र मेलम्चीको पानी उपत्यकामा वितरण हुँदै आएको कार्यकारी निर्देशक दासले बताउनुभयो। केही दिन यता दैनिक ठूलो पानी पर्न थालेकाले मेलम्चीको पानी काठमाडौँ उपत्यकामा पठाउन समस्या भएको उहाँको भनाइ छ। मेलम्चीबाट करिब 17 देखि 18 करोड लिटर पानी दैनिक काठमाडौँमा पथान्तरण गरिँदै आए पनि बाढीका कारण मेलम्चीको मुहान बन्द गरिएपछि अहिले रिभरमा खोलाबाट दैनिक रूपमा 6 देखि 7 करोड लिटर पानी पथान्तरण गरेर काठमाडौँमा वितरण भइरहेको कार्यकारी निर्देशक दासले बताउनुभयो। उहाँले भन्नुभयो, मेलम्चीको पानी असारमै बन्द भएको थियो, अहिले हामीले रिभरमा खोलाको पानी वितरण गरिरहेका छौँ। विक्रमसम्म 2078 चैत्र 15 गते पूर्ण क्षमता अनुसार दैनिक 17 करोड लिटर काठमाडौँ उपत्यकामा पानी वितरण थालिएको हो। तर 2078 असार र साउनमा मेलम्ची तथा इन्द्रावतीमा आएको भीषण बाढीले आयोजनामा ठूलो क्षति पुर्याएपछि हालसम्म बाह्रै मास पानी ल्याउन सकिएको छैन। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका कार्यकारी निर्देशक अशोक कुमार पौडेलका अनुसार उपत्यकामा दैनिक 43 करोड लिटर पानीको माग छ। मेलम्ची खानेपानी बन्द गरिएका बेला विभिन्न स्रोतबाट दैनिक 13 देखि 14 करोड लिटर पानी मात्रै उपत्यकामा आपूर्ति हुने गरेको उहाँले बताउनुभयो। अर्थ मन्त्रालय अन्तर्गतका नियामक निकायमा कार्यरत कर्मचारीले घुस मागे अब सिधै अर्थमन्त्रीलाई गुनासो गर्न सकिने भएको छ। अर्थमन्त्री रामेश्वर खनालको इमेल rameshwar.mof.gov.np वा gunaso@mof.gov.np मा इमेल गरेर गुनासो टिपाउन सकिने अर्थ मन्त्रालयले जनाएको छ। कर्मचारीले काम नगरेको, गर्नुपर्ने काम नगरेको वा अनुचित कामका लागि दबाब दिएमा समेत यस्तो गुनासो गर्न सकिने भएको छ। घुस वा रिश्वत माग गर्दै काममा अनावश्यक ढिलासुस्ती वा सेवा प्रवाहमा कठिनाई भए सिधै अर्थमन्त्रीको इमेलमा पठाउन सकिने समेत अर्थले जनाएको छ। अर्थमन्त्री रामेश्वर खनालले जलविद्युत कम्पनीलाई बत्ती बलेपछि मात्रै आइपिओ अनुमति दिन उचित हुने सुझाव दिएको भए पनि कानून नबन्दै अनुमति रोक्न नमिल्ने बताउनु भएको छ। सोमबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको प्रतिनिधि मण्डलसँग भेट गर्दै अर्थमन्त्री खनालले जलविद्युत कम्पनीको आइपिओ जारी गर्ने सम्बन्धमा थप कानून नबन्दै निवेदन दिइसकेका कम्पनीको आइपिओ रोक्न नमिल्ने बताउनु भएको हो। उक्त भेटमा जलविद्युत कम्पनीहरूको धितोपत्र निष्कासन तथा बिक्री सम्बन्धमा कुरा गर्दै इपानका अध्यक्ष गणेश कार्कीले धितोपत्र बोर्डले 28 महिनादेखि जलविद्युत कम्पनीको आइपिओ रोकेका कारण प्रवर्धक र राज्यलाई गरी समग्रमा 1 खर्ब रुपियाँभन्दा बढीको आर्थिक नोक्सानी भइसकेको बताउनुभयो। अध्यक्ष कार्कीले पाइपलाइनमा भएका 4 दर्जन कम्पनीको 23 अर्ब रुपियाँभन्दा बढीको सार्वजनिक निष्कासन यथाशीघ्र गरिनुपर्ने, जलविद्युत कम्पनीलाई आइपिओको अनुमति पाउन नेटवर्थ नचाहिने व्यवस्था गरिनुपर्ने माग गर्नुभयो। यसैगरी ठूलो रकम लगानी हुने भएकैले ऊर्जा आयोजनाले निर्माणाधीन अवस्थामै स्थानीय र सर्वसाधारणलाई सेयर जारी गर्नै पर्ने कानुनी व्यवस्था गरिएकाले बिना कुनै कानुनी आधार विद्युत उत्पादन सुरु नगरेसम्म आइपिओको निवेदन नै नलिने धितोपत्र बोर्डको बदनियतपूर्ण निर्णय खारेज गर्न माग गर्नुभयो। 50% निर्माण पूरा भएपछि आइपिओको निवेदन दिने र 65% निर्माण पूरा भएपछि आइपिओको अनुमति पाउने नियम कार्यान्वयन गरिनुपर्ने र सीडीएससीले सर्वसाधारण र प्रवर्धकलाई छुट्टा छुट्टै आइजिन नम्बर दिने भन्दै सार्वजनिक निष्कासन गरिसकेका जलविद्युत कम्पनीको सेयर नेप्सेमा सूचीकृत नगरेकाले दोहोरो आइजिनको व्यवस्था खारेज गरी ती कम्पनीको सेयर सूचीकृत हुनुपर्ने माग अर्थमन्त्री खनाल सामु राख्नु भएको थियो। आइपिओ धितोमा ऋण लिएका कम्पनीलाई बैंकले ऋण चुक्ता गर्न ताकेता गर्न थालेको र बत्ती नबलेका आयोजनालाई यस्तो ऋण दिन बन्द गरेको र आइपिओबाट समेत पैसा आउने बाटो अनिश्चित भएकाले बत्ती बल्ने चरणमा पुगेका दर्जनौं जलविद्युत आयोजनाको निर्माण लम्बिएर ठूलो रकम दायित्व बढिसकेकाले समस्या समाधानका लागि गम्भीर भइदिन पनि अध्यक्ष कार्कीले खनाललाई आग्रह गर्नुभयो। चालु आर्थिक वर्षको बजेटमा नदी प्रवाहमा आधारित आरओआर आयोजनाको विद्युत खरिद सम्झौता पीपीएमा ल्याउ र तिर टेक एन्ड पे व्यवस्था समावेश गरेकोमा बजेट पारित हुँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यो व्यवस्था जलविद्युत विकास विरुद्ध हुने देखिएर फिर्ता गरिएको भनी प्रतिनिधि सभामा सम्बोधन गरे पनि हालसम्म बजेटबाट नहटाइएको उहाँले बताउनुभयो। 10 मेगावाट भन्दा साना आयोजनाको नियमित हुँदै आएको पीपीए पनि रोकिएको र अध्ययन सकेर पीपीएको पाइपलाइनमा बसेका 13,000 मेगावाट बराबरका आयोजनाको पनि पीपीए अनिश्चित भएकाले बजेटबाट टेक एन्ड पे पीपीएको व्यवस्था हटाएर पीपीए खुल्ला गर्न सहजीकरण गरिदिन पनि इपानले अर्थमन्त्री खनाललाई आग्रह गरेको छ। निर्माण सम्पन्न नभएका आयोजनाको धितोपत्र बोर्डले आवेदन लिनै नमानेको कुरामा अर्थमन्त्री खनालले प्रतिप्रश्न गर्दै भन्नुभयो, बत्ती बालेपछि आइपिओ दिने सुझाव कार्यान्वयनका लागि कानून नै बनेको छैन, अहिलेदेखि नै किन रोकेको? अर्थमन्त्री खनालले नयाँ कानून बनाउन अथवा कानून संशोधन गर्न प्रतिनिधि सभा चाहिने, तर अहिले प्रतिनिधि सभा विघटन भएकाले साबिकै कानून अनुसार जलविद्युत कम्पनीहरूले आइपिओ अनुमति लगायतका सुविधा पाउनुपर्नेमा आफू स्पष्ट रहेको पनि बताउनुभयो। उहाँले नयाँ कानून ल्याउन नसके पनि साबिकै कानूनमा टेकेर सरकारलाई प्राप्त म्यान्डेट अनुसार ऊर्जा उत्पादकको मनोबल बढाउने गरी काम गर्ने प्रतिबद्धता पनि जनाउनुभयो।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवाको निवासमा भेटेको भनिएको नोटका विषयमा छानबिन हुनुपर्ने बताउनु भएको छ। अनुमानका भरमा चर्चा परिचर्चा गर्नुभन्दा पनि अनुसन्धानको नतिजालाई स्वीकार गर्नुपर्ने उहाँले बताउनुभयो। जेनजी आन्दोलनका क्रममा अराजक समूहले आगजनी गरेको कोइराला निवासमा सोमबार पुग्नुभएका शर्माले पत्रकारहरूसँगको कुराकानीमा देउवा निवासका विषयमा देखिएको विषयमा राज्यका निकायले छानबिन पनि गरिरहेको बताउनुभयो। जेनजी आन्दोलनका क्रममा अराजक समूहले आगजनी गरेको सभापति शेरबहादुर देउवा निवासमा डढेका नोटहरू फेला परेका भिडियोहरू सार्वजनिक भएका थिए। महामन्त्री शर्माका अनुसार यो विषय कांग्रेसका जिल्ला सभापतिहरूको बैठकमा पाल्पाका सभापति हिमाल श्रेष्ठ र इलामका सभापति डम्बर खड्काले सभापति निवासमा भेटिएको नोटका विषयमा प्रश्न उठाएका थिए। त्यसबेला पनि आफूले यसलाई नोटका विषयमा स्पष्ट पार्ने दायित्व सम्बन्धित घरवालाको भएको बताउनु भएको उहाँले दावी गर्नुभयो। उहाँले यो विषय वस्तुगत अनुसन्धान राज्यले नै गर्नुपर्ने बताउनुभयो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग लगायतका राज्यका निकायहरूले यस विषयमा अनुसन्धान गरिरहेको पनि उल्लेख गर्नुभयो। निष्पक्ष रूपमा भएको अनुसन्धानको तहबाट आएको जे विषय हुन्छ त्यो विषयलाई हामी सबैले मानेर जानुपर्छ, महामन्त्री शर्माले भन्नुभयो। आफूले टेलिफोन सम्पर्क गरेर सभापतिलाई यो विषयमा ध्यानाकर्षण पनि गराएको उहाँले बताउनुभयो। यसलाई स्पष्ट गर्ने दायित्व घरवालाकै हो, स्पष्ट गर्ने कुरा उहाँहरूले गर्नुपर्छ। मैले ध्यानाकर्षण पनि गराइसकेको छु, उहाँले भन्नुभयो। यसलाई राज्यले अनुसन्धान गरेर हेर्ने हो। आशंका मात्रै हुन सक्छ, सत्य हुन सक्छ भन्ने कुरा त हामीले अनुमानका भरमा भन्ने कुरो भएन। यसलाई वस्तुगत हेर्ने दायित्व राज्यको हो, उहाँले भन्नुभयो। यसलाई धेरै चर्चा परिचर्चामा जानुभन्दा नै समग्र देशमा जे जति प्रकारका क्षति अथवा जे जति प्रकारका प्रश्न उठ्दै गरेका भएका ध्वस्त भएका चिजहरू हुन्, यी सबै कुरा एउटा अनुसन्धानको तहबाट आउँछ, उहाँले भन्नुभयो। जलेका नोट भेटिएको विषयमा सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरिरहेको छ। सभापति शेरबहादुर देउवाको सचिवालयले भने भेटिएको भनेको तस्बिर र भिडियो वास्तविक नभएको बताएको छ। यस्तै महामन्त्री शर्माले पार्टी र पार्टी सभापति शेरबहादुर देउवाको स्वस्थ आवश्यक रहेको बताउनु भएको छ। नेतृत्व परिवर्तनको विषयमा उठेको प्रश्नमा उहाँले पार्टी सभापति र पार्टीको स्वस्थ हुनुपर्ने बताउनुभयो। एउटा सङ्कटमा परेको बेलामा पार्टीलाई उत्थान गरेर नयाँ सन्दर्भमा लिएर जाने दायित्व जति घनीभूत छ त्यत्तिकै सभापतिको स्वास्थ्यका प्रति राख्नुपर्ने संवेदनशीलता पनि उत्तिकै जरुरी छ। उहाँले भन्नुभयो, सभापतिजीको स्वास्थ्य लाभ हुँदै गरेको बेलामा स्वास्थ्य लाभ हुने कुरालाई जति शुभभाव राख्न जरुरी छ त्यत्तिकै काङ्ग्रेसकै स्वास्थ्य लाभ गर्ने कुरालाई पनि उत्तिकै प्राथमिकता र ध्यान दिएर जान जरुरी छ। महामन्त्री शर्माले नयाँ परिस्थितिमा पार्टी पनि नयाँ ढङ्गले अघि बढ्ने बताउनुभयो। कोइराला निवासको यो माटोमा उभिएर भन्छु, उहाँले भन्नुभयो, हामी नयाँ ढङ्गले आउनेछौँ, मुलुकको अवस्था सम्हाल्नेछौँ, मुलुकलाई नयाँ सम्भावनातिर लिएर जान कृत सङ्कल्पित छौँ। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जेनजी आन्दोलनमा आफ्नो पनि घर जलाइएको प्रति दुःख र आक्रोश प्रकट गर्नुभएको छ। आफूले अमेरिकामा कमाएको पैसाले घर जोडेको र भ्रष्टाचार नगरेको उहाँको भनाइ छ। अमेरिकामा आफूले छात्रवृत्तिमा पढेको र सँगै गएकी पत्नीले काम गरेर पैसा कमाएको महतले सम्झिनुभयो। यसकै लगानीबाट भएको आम्दानीले अरू चिज थपेको उहाँले बताउनुभयो। डाक्टर महतले भन्नुभयो, लुटेर ठगेर बदमासी गरेर पैसा कमाएको होइन, जहिले जहिले पदमा पुगे देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गरेको छु। नेपाली काङ्ग्रेसका नेता सुनिल शर्माले जेनजी आन्दोलनको उपलब्धिलाई शून्य बनाउन षड्यन्त्र भए भविष्यमा योभन्दा ठूलो विद्रोह हुने बताउनु भएको छ। उहाँले समयमा नै राजनीतिक दल र नेताहरूले सुझबुझसहित आफूले गरेका गल्ती र राजनीतिक अपराधीकरणलाई आत्मसमीक्षा गरेर सच्याउन आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले भन्नुभएको छ, गल्ती सच्याउन तयार नहुने हो भने र जेनजी आन्दोलनको उपलब्धिलाई शून्य बनाउन षड्यन्त्रका तानाबाना बुनिरहने हो भने भविष्यमा योभन्दा ठूलो विद्रोह हुने निश्चित छ। जेनजी युवाहरूको आन्दोलनलाई आम जनताको आन्दोलन मानेर प्रत्यक्ष कार्यकारीको निर्वाचन, एक व्यक्ति दुई कार्यकालभन्दा बढी कार्यकारी पदमा हुन नपाउने, एउटै निर्वाचन क्षेत्रबाट कुनै पनि व्यक्ति दुई कार्यकालभन्दा बढी सांसद हुन नपाउने, दुई कार्यकाल बीचमा अनिवार्य अन्तराल हुनुपर्ने उहाँको भनाइ छ। दुई कार्यकालभन्दा बढी कोही पनि व्यक्ति पार्टी सभापति अध्यक्ष बन्न नपाउने, 4 वर्षमा दलहरूको अनिवार्य महाधिवेशन हुनुपर्ने, स्वतन्त्र न्यायपालिका निर्माण गर्न न्यायाधीशहरूको राजनैतिक नियुक्तिको परिपाटी हटाई लोकसेवा आयोग जस्ता निष्पक्ष निकायबाट योग्य व्यक्तिहरूलाई न्यायाधीश नियुक्त गरिनुपर्ने उहाँको भनाइ छ। जीविकोपार्जनको सिलसिलामा विदेशमा रहेका नेपालीहरूलाई NRN राजनैतिक अधिकार बाहेक अन्य अधिकारहरू सुनिश्चित गर्ने साथै आर्थिक रूपमा विपन्न आमा बुवाहरूलाई आफ्ना छोराछोरीहरूलाई उच्च शिक्षामा अध्ययन अध्यापन गराउन सहज रूपमा 1% ब्याजदरमा सफ्ट लोन लिन पाउने व्यवस्था गर्ने र 10 लाखसम्मको निशुल्क स्वास्थ्य बीमा हुनुपर्ने जस्ता आम जनताका आधारभूत आवश्यकताहरूलाई सम्बोधन गर्ने कार्य संविधानबाटै गरिएन भने आजको 10-15 वर्षभित्रमा फेरि योभन्दा ठूलो आन्दोलन हुने उहाँको बुझाइ छ। उहाँले भन्नुभएको छ, यसपटक जेनजी आन्दोलनमा नेताहरू कुटिए मात्र, तर भविष्यको त्यो अवस्थामा नेताहरू खोजी खोजी पाशविक रूपमा मारिनेछन्। आफ्नै घरमा पनि मानिसहरू सुरक्षित नहुने र हामीले कल्पना गरे भन्दा पनि बढी मानिसहरूले ज्यान गुमाउने परिस्थिति आउन सक्छ।
आगामी फागुन 21 गतेलाई तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले मतदाता नामावली संकलन गर्ने बाटो खुलाइदिन आग्रह गर्दै सरकारलाई पत्राचार गरेको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मतदाता नामावली संकलनका लागि आवश्यक व्यवस्था मिलाउन गृह मन्त्रालयले पत्राचार गरिसकेको बताउनुभयो। उहाँले निर्वाचन आयोग सरकारी निर्णयको प्रतीक्षामा रहेको पनि जानकारी दिनुभयो। आयोगले पत्राचार गरिसकेको छ, निर्णयको प्रतीक्षामा छौँ। कार्यवाहक आयुक्त भण्डारीले सोमबार भन्नुभयो, सरकारको निर्णय र जवाफ आउने बित्तिकै मतदाता नामावली संकलनका लागि आयोगले सूचना जारी गरेर संकलनको काम थाल्छ। विद्यमान कानून अनुसार निर्वाचनको मिति घोषणा भएसँगै मतदाता नामावली संकलनको काम रोकिने व्यवस्था छ। त्यस्तो अवस्थामा अहिले आयोगले मतदाता नामावली संकलन गर्न नसक्ने भएकाले सरकारले अध्यादेश मार्फत कानुनी बाधा फुकाइदिनुपर्ने हुन्छ। अध्यादेश मार्फत नियमावली संशोधन गरेर मतदाता नामावली संकलनको काम गर्ने व्यवस्था मिलाउन हामीले आग्रह गरेका हौँ। आयुक्त भण्डारीले भन्नुभयो, सरकारी प्रक्रिया पूरा भएपछि खबर आउला, निर्णय भएपछि हामी तत्कालै काम सुरु गर्छौँ। मतदाता नामावली ऐन 2073 को दफा 4 को उपदफा 2 बमोजिम चुनावको मिति घोषणा भइसकेपछि सोही निर्वाचनको प्रयोजनका लागि मतदाता नामावलीमा नाम दर्ता गर्न नपाइने व्यवस्था उल्लेख छ। यसअघि आयोगले 2079 को निर्वाचन अघि मतदाता नामावली संकलन गरेको थियो। यस्तो अवस्थामा पुनः मतदाता नामावली संकलनका निम्ति सरकारले अध्यादेश मार्फत ऐन संशोधन गर्नुपर्ने हुन्छ। यसका लागि सरकारले मन्त्री परिषदबाट संशोधन गर्न लागेको विषय निर्णय गरेर राष्ट्रपतिबाट स्वीकृत गरेर जारी गर्नुपर्ने हुन्छ। निर्वाचनमा विदेशमा रहेका नेपाली नागरिकलाई पनि मतदानको व्यवस्था गर्नुपर्ने आवाज उठिरहेको छ। 6 महिनाभित्र चुनाव गराउने कार्यादेशसहित गठित अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले बिहिबार निर्वाचन आयोगका पदाधिकारीहरूलाई भेटेर विदेशमा रहेका नेपालीलाई मतदानको अवसर दिनुपर्ने बताउनु भएको थियो। यसअघि सर्वोच्च अदालतले समेत विदेशमा रहेका नेपालीलाई मतदानको अवसर दिनुपर्ने आदेश दिएको थियो। तर कार्यवाहक आयुक्त भण्डारी त्यो व्यवस्था गर्न सरकार र आयोग संयुक्त रूपमा बसेर छलफल गरेर निर्णय नगरेसम्म त्यो विदेशमा रहेकालाई मतदानको व्यवस्था मिलाउन कठिन हुने बताउनुहुन्छ। सरकार र आयोग संयुक्त बसेर साझा अवधारणा नबनाएसम्म हामीले मात्रै आग्रह गरेर हुँदैन। उहाँले भन्नुभयो, नयाँ व्यवस्थाका लागि गृह कार्य र स्रोत साधन आवश्यक छ, सरकारले भनेर मात्रै पनि हुँदैन। भण्डारीले सरकारले आवश्यक व्यवस्था मिलाएमा भने आयोगलाई कुनै समस्या नहुने र निर्वाचन गराउने बताउनुभयो। उहाँले यो विषय छलफलको विषय भएको भन्दै विज्ञहरूसँग समेत आयोगले छलफल गरिरहेको बताउनुभयो। विश्वका झण्डै 170 विभिन्न देशमा नेपालीहरू बसोबास गर्छन्। त्यसमध्ये अधिकांश खाडी मुलुकमा रहेको बताइएको छ। कूटनीतिक नियोग रहेका देशमा मत संकलन गर्न सकिए पनि नभएका अन्य मुलुकमा समस्या हुन सक्ने विज्ञहरू बताउँछन्। राष्ट्रिय मानवाधिकार आयोगले जनजीवन सामान्य बनाउँदै नागरिक अधिकारको प्रत्याभूति गर्न सरकारवालासँग अपील गरेको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै आयोगले जेनजी आन्दोलनपछि मुलुकमा विकसित परिस्थितिलाई ध्यान दिँदै जनजीवन सामान्य बनाउन भूमिका खेल्न तीनै तहका सरकारसहित सरोकारवालाको ध्यानाकर्षण गराएको हो। जेनजी आन्दोलनका क्रममा सार्वजनिक र निजी सम्पत्ति तथा राज्यका विभिन्न संरचनामा भएको क्षतिले शान्ति सुरक्षामा गम्भीर चुनौती खडा गरेको आयोगको ठहर छ। आयोगले अहिलेको परिस्थिति संवेदनशील रहेको उल्लेख गर्दै संयमित आचरण र सहकार्य र एकीकृत योगदानका लागि सबै सरकारवालासँग अपील गरेको छ। जेनजी आन्दोलनका क्रममा भएको क्षति भएका प्रशासनिक तथा आवश्यक पूर्वाधारको पुनर्संरचना एवं मर्मत सम्भारमा आवश्यक बजेट र स्रोत साधनको व्यवस्था गर्नुपर्ने आवश्यकता आयोगले औँल्याएको छ। विकसित परिस्थितिमा सार्वजनिक सुरक्षा, कानूनको शासन र दैनिक अत्यावश्यक सार्वजनिक सेवा प्रवाह, न्याय, स्वास्थ्य, शिक्षा, सुरक्षा, संचार, प्रशासनिक सेवा समेतलाई प्रभावकारी बनाउन विशेष ध्यान दिनुपर्ने देखिन्छ। आयोगका सहसचिव एवं प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जारी गर्नुभएको विज्ञप्तिमा भनिएको छ। मुलुकको संघीय राजधानी काठमाडौँबाट चाडपर्व मनाउनका लागि पछिल्लो 5 दिनमा 1,89,218 यात्रु बाहिरिएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार असोज 1 गतेदेखि 5 गतेसम्म 29,360 सार्वजनिक यातायातमा 1,89,218 यात्रु उपत्यकाबाट बाहिरिएका हुन्। कार्यालयका प्रहरी नायब उपरीक्षक लोकेन्द्र सिंह गुरुले देशका विभिन्न क्षेत्रबाट काठमाडौँ उपत्यकामा अध्ययन, व्यापार, व्यवसाय, रोजगारीको लागि आएकाहरू दशैं मनाउन घर जान थालेको जानकारी दिनुभयो। उहाँका अनुसार थानकोट, साँगा, दक्षिणकाली र बालाजुनाकाबाट ती यात्रुहरू गन्तव्यस्थलमा गएका हुन्। कार्यालयका अनुसार असोज 1 गते 34,556, असोज 2 गते 36,100, असोज 3 गते 40,555, असोज 4 गते 34,879 र असोज 5 गते 43,124 यात्रु उपत्यकाबाट बाहिरिएका हुन्। यस वर्ष सडकको दुरवस्थाका कारण यात्रुहरूलाई आवाजातमा समस्या परेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव डेकनाथ गौतमले वर्षातका कारण राजमार्गमा पहिरो जाँदा सवारी साधनलाई आवाजातमा समस्या परेको बताउनुभयो। मुगली नारायणघाट सडक खण्डमा पहिरो जाँदा घण्टौंसम्म बस बाटोमा रोकिएका छन्, जसका कारण समयमै काठमाडौँमा बस नआउँदा यात्रुलाई गन्तव्य स्थलसम्म पठाउन समस्या भएको छ। महासचिव गौतमले भन्नुभयो, अवरुद्ध राजमार्ग समयमै सञ्चालन गर्न उहाँले सरकारलाई आग्रह गर्नुभयो।
मुगली नारायणगढ सडकको तुइनखोला नजिकै पहिरो गएपछि एकतर्फी खुलेको राजमार्ग सोमबार साँझ 5:30 बजेदेखि दुईतर्फी खुलेको छ। सडक डिभिजन कार्यालय भरतपुरका अनुसार पहिरो पूर्ण रूपमा हटाएर दुईतर्फी यातायात सञ्चालनमा ल्याइएको छ। दुईतर्फी सडक खुलाउन सोमबार आवागमन रोकेर काम गरिएको थियो। रातको समयमा ढुङ्गा खस्ने जोखिमका कारण यातायात गत राति रोकिएको थियो। शुक्रबार साँझबाट अवरुद्ध भएको सडक आइतबार साँझ मात्र एकतर्फी खुलेको थियो। चीनसँगको प्रमुख व्यापारिक नाका तातोपानीसँग जोड्ने कोदारी राजमार्ग सोमबार दिउँसोदेखि सञ्चालनमा आएको छ। उक्त राजमार्ग अन्तर्गत भोटेकोशी गाउँपालिका 2 को कोदारी इर्कु सहित 5 स्थानमा पहिरो हटाएर सडक सुचारू गरिएको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात तथा सहरी विकास मन्त्री कुलमान घिसिङ, मन्त्रालयका सचिव केशव शर्मा, सडक विभागका महानिर्देशक विजय जैसी लगायतको टोलीले उक्त सडकको स्थलगत अनुगमन गरी सडकको अवस्थाबारे टोलीले जानकारी लिएको छ। अनुगमनका क्रममा पहिरोबाट सबैभन्दा बढी प्रभावित इर्कु क्षेत्रका बासिन्दासँग छलफल गरी बस्तीको जोखिम न्यूनीकरणका उपाय, सडकलाई स्थायी रूपमा सञ्चालन गर्न दीर्घकालीन प्राविधिक कार्य सहितका विषयमा समेत छलफल गरिएको थियो। चाडपर्वको बेला चीनसँगको प्रमुख व्यापारिक नाका जोड्ने बाटो बन्द भएपछि पहिरो हटाउने कार्यमा स्थानीयको अवरोध देखिएको थियो। त्यसपश्चात मन्त्री घिसिङले गत बुधबार भोटेकोशी 2 का वडाध्यक्ष लगायत स्थानीय अगुवाहरूलाई आफ्नै निवासमा बोलाएर बाटो खोल्न आवश्यक सहयोग र सहजीकरण गरिदिन आग्रह गर्नुभएको थियो। सडक सञ्चालनमा आएसँगै नाकामा रोकिएका सयौंको संख्यामा रहेका दशैंका लागि सामान बोकेर आएका कन्टेनरहरू आवजावत गर्न थालेका छन्। अर्थमन्त्री रामेश्वर खनाल र नेपालका लागि अमेरिकाका राजदूत डिनार थम्पसन बीच भेटवार्ता भएको छ। सोमबार अर्थ मन्त्रालयमा भएको भेटमा नेपालको हालको परिवर्तित अवस्था र अमेरिकाले यस परिस्थितिमा नेपाललाई गर्न सक्ने सहयोगका विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। उक्त छलफलमा अर्थमन्त्री खनालले विशिष्ट परिस्थितिमा गठन भएको वर्तमान सरकारको मुख्य कार्य तोकिएको समयमा निर्वाचन सम्पन्न गर्ने, पुनर्निर्माण योजना र सहुलियत प्याकेजका माध्यमबाट निजी क्षेत्रको मनोबल माथि उठाउनु रहेको बताउनुभयो। अमेरिकी राजदूतले हालैको घटनामा ज्यान गुमाउने परिवारप्रति समवेदना तथा सहानुभूति व्यक्त गर्दै यस परिस्थितिमा अमेरिकी सरकार नेपालको साथमा रहेको उल्लेख गर्नुभयो। अमेरिकी राजदूत थम्सनले एमसीसीको सहयोगमा सञ्चालित एमसीए नेपालबाट कार्यान्वयन भइरहेका परियोजना समयमै सम्पन्न गर्ने कार्यमा नेपाल सरकारको थप प्रतिबद्धता आवश्यक रहेको बताउनुभयो। अर्थमन्त्री खनालले उक्त परियोजना सफल कार्यान्वयनका लागि सरकारको तर्फबाट गर्नुपर्ने कार्यमा ढिलाइ नहुने विश्वास दिलाउनुभयो। सोही अवसरमा अर्थमन्त्री खनालले नेपालको सामाजिक आर्थिक विकासमा अमेरिकी सरकारका तर्फबाट हुँदै आइरहेको निरन्तर सहयोगको उच्च सराहना गर्नुभयो। भविष्यमा समेत यस प्रकारको सहयोग प्राप्त भइरहने आशा समेत उहाँले व्यक्त गर्नुभयो। जेनजी प्रदर्शनका क्रममा आफ्नै घरमा आगजनीमा परेर गम्भीर घाइते हुनुभएकी पूर्व प्रधानमन्त्री झलनाथ खनालकी पत्नी रवि लक्ष्मी चित्रकारलाई थप उपचारका लागि भारत लगिने भएको छ। किर्तिपुर स्थित वन अस्पतालमा उपचाररत चित्रकारलाई ज्वरो र निमोनिया देखिएपछि थप उपचारका लागि भारत लान लागि पारिवारिक स्रोतले जानकारी दिएको छ। छोरा निर्भीकसहित भारत जाने तयारी रहेको परिवारका एक सदस्यले बताएका छन्। उनलाई भारतको दिल्लीस्थित एपोलो अस्पताल लगिन लागेको हो। उपचारका क्रममा उहाँको बायाँ हात समेत काट्न परेको थियो। अस्पतालका वरिष्ठ प्लास्टिक सर्जन डाक्टर शङ्करमान राईका अनुसार अब चित्रकारको ज्यान भने खतरामा छैन, तर उहाँलाई निमोनिया भने निको हुनका लागि समय लाग्छ। आगजनीमा परेपछि उहाँको फोक्सोमा अत्यन्तै धेरै धुवाँ पुगेको र त्यसले असर गरेको डाक्टर राईले जानकारी दिनुभयो। निमोनिया थियो, उहाँको फोक्सोमा धेरै नै ग्यास पुगेको थियो। हामीले मेसिनकै प्रयोग गरेर त्यो ग्यास निकाल्यौँ, डाक्टर राईले भन्नुभयो। उहाँको स्वास्थ्यमा सुधार देखिएको भए पनि निमोनिया चाँडो निको गराउन पनि परिवारकै सल्लाह अनुसार भारत जान लागि हो। डाक्टर राईका अनुसार चित्रकारको शरीरमा 15% जलन भएको छ। काठमाडौँ महानगरपालिकामा रहेका संस्थागत विद्यालयहरूमा यस वर्ष 20,000 भन्दा धेरै विद्यार्थीले छात्रवृत्ति पाएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहका अनुसार छात्रवृत्ति पाउनेहरूको यो संख्या अहिलेसम्मकै उच्च हो। महानगर अन्तर्गतका संस्थागत विद्यालयहरूले विद्यार्थीहरूलाई छात्रवृत्ति दिनुपर्ने कानूनलाई लागू गर्दा 20,000 भन्दा धेरै विद्यार्थीले 2.25 अर्बको छात्रवृत्ति पाएका हुन्। कार्यान्वयनको पहिलो वर्ष 13,000, दोस्रो वर्ष 19,000, यो वर्ष 1 देखि 10 सम्म 16,980 र 11मा 3,302 गरी जम्मा 20,282 जनाले छात्रवृत्ति पाएको बालेनले सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। विद्यालयहरूले छात्रवृत्तिको विवरण सार्वजनिक नगरी काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 बमोजिम विद्यालयलाई प्रदान गरिएको अनुमति वा स्वीकृति रद्द गर्ने गरी कारबाही गरिने उहाँले बताउनु भएको छ। यस शैक्षिक सत्र 2082मा हालसम्म विवरण बुझाउने विद्यालयको संख्या 440 पुगेको छ, जसअनुसार 16,980 जनाले छात्रवृत्ति पाएका हुन्। केही विद्यालयले हालसम्म विवरण बुझाएका छैनन्। उहाँहरूलाई यथाशीघ्र विवरण बुझाउन अनुरोध गर्छौं। विवरण पेश नगर्ने विद्यालयहरू बन्द विद्यालयको रूपमा बुझी काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 बमोजिम विद्यालयलाई प्रदान गरिएको अनुमति वा स्वीकृति रद्द गर्ने गरी कारवाही गरिनेछ, बालेनले लेख्नु भएको छ। प्राप्त भएको विवरणले पनि महानगरले अनुगमन गर्ने र फरक पाइएमा कानून बमोजिम कारवाही हुने उहाँले बताउनु भएको छ। कानून निर्माणको महत्त्व कार्यान्वयनबाट मात्र पुष्टि हुन्छ, त्यसैले हामी कानून निर्माण र कार्यान्वयन दुवै पक्षमा उत्तिकै गम्भीर छौँ, उहाँले भन्नुभएको छ। 7 थान पेस्तोल र 33 राउन्ड गोलीसहित एकजना पक्राउ परेका छन्। काठमाडौँको काठमाडौँ महानगरपालिका 16 खरीबोट स्थित कार वास सेन्टरको पार्किङ स्थलबाट पिस्तोल 7 थान, म्यागजिन 6 थान, एसएलआरमा प्रयोग हुने गोली 33 राउन्ड, ह्यान्डसेटको ब्याट्री 1 थान लगायतका सामानसहित एकजना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा तारकेश्वर नगरपालिका 5 लोलाङ बस्ने उदयपुर गढी गाउँपालिका 8 घर भएका 33 वर्षीय हिरा बहादुर मगर छन्। उनलाई आइतबार राति प्रहरीले पक्राउ गरेको हो। उक्त पार्किङ स्थलमा हिरा बहादुरले पार्किङ गरिराखेको बागमती प्रदेश 01 002 प 6449 नम्बरको ट्याक्सीमा विभिन्न हात हतियार रहेको भन्ने सूचनाका आधारमा प्रहरीले उनलाई पक्राउ गरेको हो। ट्याक्सी तलासी गर्दा डिक्कीभित्र लुकाई छिपाई राखिएको उक्त हात हतियार फेला पारेको प्रहरीले बताएको छ। हेटौँडा उपमहानगरपालिका 19 बस्तीपुरमा बस, ट्रक र तेल ट्याङ्कर एक आपसमा ठोकिएर दुर्घटना भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बस्तीपुरमा 3वटा सवारी दुर्घटना हुँदा 31 जना घाइते भएको घटनास्थलमा पुगेका जिल्ला प्रहरी कार्यालय मकवानपुरका निमित्त प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिनुभयो। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। घाइतेहरूलाई उपचारका लागि हेटौँडा अस्पताल र सीएमसी चुरे हिल हस्पिटल हेटौँडा पठाइएको छ। चितवनबाट वीरगञ्ज पर्सा जाँदै गरेको ना 6 ख 2119 नम्बरको यात्रुवाहक बसको अगाडिको चक्का पड्किएर अनियन्त्रित हुँदा विपरीत दिशाबाट आएको ना 6 ख 8180 नम्बरको मालवाहक ट्रकसँग ठोकिएको थियो। ट्रक अनियन्त्रित भएर काठमाडौँबाट बारातर्फ जाँदै गरेको ना 7 ख 1774 नम्बरको पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्करसँग ठक्कर खाएको डीएसपी अर्यालले जानकारी दिनुभयो। जेनजी प्रदर्शनको क्रममा प्रहरी प्रभाग इमाडोलमा आगजनी र लुटपाट गरेको आरोपमा 6 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा काभ्रेको पनौती नगरपालिका 7 घर भएका 20 वर्षीय राजकुमार तामाङ, धनकुटाको पाखरीबास नगरपालिका 6 घर भएका 22 वर्षीय गोकर्ण राई, रामेछापको मन्थली नगरपालिका 9 घर भएका 20 वर्षीय कृष्णराज गिरी, उदयपुरको सुन्दरपुरका 31 वर्षीय सुनिल कुमार बस्नेत, सोलुखुम्बुको सोताङका 22 वर्षीय सराजे नेपाली र सिन्धुलीको भीमानका 21 वर्षीय नरेश तामाङ छन्। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी तथा प्रवक्ता चक्रराज जोशीका अनुसार उनीहरूलाई ललितपुरका विभिन्न ठाउँबाट पक्राउ गरिएको हो। पक्राउ परेका विरुद्ध अदालतबाट म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। उनीहरूले उक्त प्रभाग तोडफोड र आगजनी गर्दै लुटपाट गरेको आरोप छ। उनीहरूबाट प्रहरीको एक जोर बुट, तिलहरी एक थान, झुम्का एक थान, मङ्गलसूत्र एक थान बरामद भएको छ। जेनजी आन्दोलनको क्रममा 5 लाख रुपियाँ डकैती गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा भारतको मोतिहारी घर भएका 28 वर्षीय सरोज आलम, रौतहटका 28 वर्षीय मनिष सुनार, बाराको सिमरा जितपुरका 21 वर्षीय शाहजाद मिया र काभ्रेको रोसीका 25 वर्षीय फुर्साङ लामा छन्। जेनजी आन्दोलनका क्रममा 24 भदौको दिउँसो 1:30 बजेतिर ललितपुरको ढटल मार्ग स्थित एक घरमा रहेको रेस्ट लस एनजिओमा उनीहरूले डकैती गरेको आरोप छ। उनीहरूले त्यहाँबाट सुनचाँदीका गरगहना, नगदसहित 5,76,400 रुपियाँ बराबरको धनमाल डकैती गरेको आरोप छ। पक्राउ परेका उनीहरूलाई 6 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। अब अन्तर्राष्ट्रिय खबर। आइतबार विश्वले अन्तर्राष्ट्रिय शान्ति दिवस मनाउँदै गर्दा 4 दशकभन्दा बढी समयदेखिको द्वन्द्वबाट पीडित अफगानीहरूले आफ्नो सबैभन्दा ठूलो इच्छा दिगो शान्ति रहेको बताउँदै थिए। दिगो र स्थायी शान्ति नै आफूहरूको चाहना भएको अब्दुल कादुस रहमानीको भनाइ छ। दिगो शान्तिले नै शरणार्थीहरूलाई फर्कन र राष्ट्रको पुनर्निर्माणमा योगदान पुर्याउने उहाँको भनाइ छ। शान्ति शब्द सुन्दा मात्र पनि खुसी हुने गरेको उहाँको भनाइ छ। युद्ध अब घृणा लाग्न थालेको उहाँको भनाइ छ। काबुलका हुसेन युद्धको अर्थ असुरक्षा र गरिबी भएको बताउनुहुन्छ। बलियो अर्थतन्त्रसँगै शान्तिले आनन्द र मानसिक शान्ति ल्याउने उहाँको विश्वास छ। अफगानहरूका अनुसार 4 दशकभन्दा बढीको युद्ध र नागरिक अशान्तिले उनीहरूको देशलाई अविकसित र गरिब बनाएको छ। अफगानिस्तानको गृह युद्ध र विदेशी आक्रमणको चक्र 4 दशकभन्दा बढी समयसम्म फैलिएको थियो, जुन अगस्त 2021मा अमेरिकी नेतृत्वको सेनाको फिर्तासँगै समाप्त भयो। 20 वर्षको अमेरिकी नेतृत्वको विदेशी उपस्थितिको क्रममा काबुल र अन्य सहरहरूले लगभग दैनिक आत्मघाती आक्रमण र बम विस्फोटहरू सहे, जसले हजारौं नागरिकहरूको ज्यान लियो। बेलायती प्रधानमन्त्री केयर स्टार्मरले आइतबार बेलायतले प्यालेस्टाइन राज्यलाई औपचारिक रूपमा मान्यता दिएको घोषणा गर्नुभएको छ। प्यालेस्टाइनी जनताको आत्मनिर्णयको अधिकार र दुई राज्य समाधानको लागि बेलायतको समर्थनलाई पुष्टि गर्दै प्यालेस्टाइन राज्यलाई औपचारिक रूपमा मान्यता दिएको घोषणा गर्नुभयो। उहाँले गाजामा मानवनिर्मित मानवीय सङ्कटको भिडियो घोषणामा निन्दा गर्नुभयो। दशौं हजार मारिएका र जसमा हजारौंले खाना र पानी सङ्कलन गर्ने प्रयास गर्दा मारिएको बताउनुभयो। यो मृत्यु र विनाशले हामी सबैलाई डराएको बताउनुभयो। प्यालेस्टाइनी राष्ट्रपति महमुद अब्बासलाई लेखेको पत्रमा स्टार्मरले उल्लेख गर्नुभएको छ कि दुई राज्य समाधान नै यस क्षेत्रको लागि न्यायपूर्ण र दिगो शान्तिको एकमात्र बाटो हो। गाजामा आधारित स्वास्थ्य अधिकारीहरूका अनुसार अक्टोबर 7, 2023 देखि गाजापट्टीमा इजरायली सेनाद्वारा मारिएका प्यालेस्टाइनीहरूको संख्या 65,000 नागेको छ। आइतबार क्यानाडा, अस्ट्रेलिया र पोर्चुगलले प्यालेस्टाइनी राज्यलाई मान्यता दिने घोषणा गरेका छन्।
संसदीय चुनावका लागि सिरियाको सर्वोच्च समितिले आइतबार घोषणा गरेको छ। 250 सिट भएको जनसभाको लागि मतदान अक्टोबर 5मा हुनेछ, जुन गत वर्ष बशर अल असद सरकारको पतनपछिको पहिलो विधायी चुनाव हो। समितिले भन्यो कि यो निर्णय यस वर्षको सुरुमा अन्तरिम नेता अहमद अल साराद्वारा जारी गरिएको संवैधानिक घोषणा र आदेश अन्तर्गत गरिएको थियो, जसले जुनमा चुनाव प्राधिकरण स्थापना गरेका थिए। चुनावहरू 60 देखि 90 दिनभित्र नयाँ व्यवस्थापिका गठन गर्न डिजाइन गरिएको अस्थायी अप्रत्यक्ष निर्वाचन प्रणाली पछ्याउनेछन्। अगस्तमा निर्वाचन निकायले सुरक्षा चिन्ताहरू उद्धृत गर्दै तीन प्रान्तहरू सोइदा, हसाका र रक्कामा मतदान स्थगित गरेको छ। ती प्रान्तहरूलाई तोकिएका सिटहरू उपयुक्त अवस्था र सुरक्षित वातावरण उपलब्ध नभएसम्म खाली रहनेछन्। सोइदा साम्प्रदायिक झडपले ग्रस्त छ, जबकि अन्तरिम अधिकारीहरू र कुर्दिस नेतृत्वको सिरियन डेमोक्रेटिक फोर्सहरूबीचको तनावको परिणामस्वरूप हस्का र रक्काले अस्थिरताको सामना गरिरहेको छ। युनाइटेड अरब इमिरेट्स युएईले नेपालीलाई भिसामा कडाई गरेसँगै मलेसिया सहितका देशले पनि कडाई गर्न थालेका छन्। 23 र 24 भदौमा नेपालमा भएको जेनजी आन्दोलनपछि उत्पन्न परिस्थिति मध्यनजर गर्दै युएईले 15 सेप्टेम्बरदेखि भिजिट र वर्किङ भिसामा कडाई गर्दै आएको छ। अहिले युएईसँगै मलेसिया, साउदी अरब, कतार लगायतका देशले समेत भिसा दिन कडाई गर्न थालेका हुन्। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका सचिव कुन्छा दोर्जे दिमदोङले मलेसिया सहित अन्य खाडी देशले समेत भिसा दिन कडाई गर्न थालेको बताउनुभयो। युएई पछि मलेसिया, कतार, साउदी लगायतका देशले समेत सहज भिसा दिन छाडेको उहाँको भनाइ छ। 2-3 दिन यता अनेकन कागजात मागिरहेका छन्, प्रहरी रिपोर्ट पनि तत्काल मागिरहेका छन्, कतिपयको रिजेक्ट पनि भइरहेको छ, दिमदोङले भन्नुभयो। युएईले भिजिट भिसामा पूर्ण रूपमा रोक लगाएको छ भने वर्किङ भिसामा समेत कडाई गर्दै आएको छ। जेनजी आन्दोलनपछि जेलबाट भागेका कैदीहरू आफ्नो देशमा पस्न सक्नेतर्फ सचेत हुँदै युएईले भिसामा कडाई गरेको जनाएको छ। तर युएईले यसबारे कुनै आधिकारिक जानकारी भने गराएको छैन। युएईले आन्तरिक व्यवस्थापन कारण देखाउँदै भिसामा रोक तथा कडाई गरेको समेत भन्ने गरिएको छ। त्यससँगै सुरक्षा चुनौतीका कारण समेत रोक लगाइएको युएईका व्यवसायीहरूले नेपाली व्यवसायीहरूलाई जानकारी गराएका छन्। युएई पछि मलेसिया, साउदी र कतारले समेत भिसामा कडाई गरेको म्यानपावर व्यवसायीहरूको भनाइ छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार मलेसिया, साउदी र कतारले समेत भिसामा कडाई गरेका छन्। नेपालीलाई भिसामा कडाई गरेपछि परराष्ट्र मन्त्रालयले राजदूतावासहरूसँग बैठक आह्वान गरेको छ। आज राजदूतावासहरूसँग मन्त्रालयले छलफल गर्न लागेको हो। पछिल्लो समय उत्पन्न परिस्थितिका विषयमा छलफल हुनेछ। 11औं विश्व विङसुट लिग विङसुट फ्लाइङ विश्व च्याम्पियनसिप मध्ये चीनको हुनान प्रान्तको झाङजियाजी स्थित तियानमेन माउन्टेनमा सम्पन्न भएको छ। गति दौडको फाइनलमा अस्ट्रेलियाका ताही पल मुनरोले 24.087 सेकेन्डको विजयी समयका साथ आफ्नो उपाधि रक्षा गरेका छन्। खेलाडीहरूले 1400 मिटरभन्दा बढीको उचाइमा रहेको युहु चुचुरोबाट हाम फाले। 990 मिटरको ठाडो ड्रपको साथ 1.3 किलोमिटरको कोर्स तल झर्दै सबैभन्दा छिटो उडान समयले च्याम्पियन निर्धारण गर्यो। दर्शकहरू पनि उच्च एड्रेनालाइन कार्यबाट प्रभावित भएका छन्। अब पालो खेलखबरको। श्रीलङ्कामा जारी साफ अन्डर 17 च्याम्पियनसिपको सेमी फाइनलमा नेपालले भारतसँग खेल्ने भएको छ। नेपाल समूह ए को उपविजेता तथा भारत समूह बी को विजेताका रूपमा सेमी फाइनल प्रवेश गरेको हो। समूह चरण अन्तर्गत सोमबार भएको खेलमा पाकिस्तानलाई 3-2 हराएर भारत समूह बी को विजेता बनेपछि नेपाल र भारतको भेट पक्का भएको हो। भारतले समूह बीमा सबै 3 खेल जितेर 9 अङ्क जोड्दा पाकिस्तानले 6 अङ्क जोड्यो। यस्तै समूह बी को उपविजेता बनेको पाकिस्तानले सेमी फाइनलमा समूह ए को विजेता बङ्गलादेशसँग खेल्नेछ। समूह एमा दुवै खेल जितेको बङ्गलादेश 6 अङ्क जोडेर समूह विजेता बनेको थियो भने एक जित र एक हारको नतिजासहित नेपाल उपविजेता बनेको थियो। नेपालले पहिलो खेलमा श्रीलङ्कालाई 2-0 पराजित गरेको थियो भने दोस्रो खेलमा बङ्गलादेशसँग 4-0 पराजित भएको थियो। सेमी फाइनलका खेलहरू बिहिबार हुनेछन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले कलेजोमा बोसो जम्मा हुने रोग फ्याटी लिभरबाट कसरी बच्ने यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। फ्याटी लिभर भन्नाले सामान्य भाषामा कलेजोमा बोसो जम्मा हुने रोग भनेर चिनिन्छ। यो यस्तो अवस्था हो जसमा कलेजोमा असामान्य रूपमा हानिकारक चिल्लो वा फ्याट जम्मा हुने गर्दछ। कलेजोका काम धेरै हुन्छन्, जस्तोसुकै जुनसुकै खाद्य पदार्थलाई विषरहित बनाउने, पच्न मद्दत गर्ने, आवश्यक प्रोटिन बनाउने, आवश्यक तत्त्व भण्डार गर्ने र कमी हुनासाथ रगतमा फिर्ता पठाउने आदि। यसले महत्त्वपूर्ण मेटाबोलिजमको काम गर्छ। तर जब कलेजोमा बढी मात्रामा चिल्लो पदार्थ प्राप्त हुन्छ र त्यसलाई पचाएर रगतमा पठाउन सक्दैन, कलेजोका कोषहरूमा अस्वाभाविक रूपमा 5 देखि 10% भन्दा बढी बोसो जम्मा हुन थाल्छ, तब फ्याटी लिभर जस्तो रोग सुरु हुन थाल्छ। मोटोपन, बदलिँदो जीवनशैली, मद्यपान सेवन, मधुमेह रोग जस्ता कारणले पनि यो समस्या देखिन्छ, जुन आजकल धेरै मानिसहरूमा छ।
भर्खरै प्रकाशित एक अध्ययनका अनुसार अहिले विश्वमा 40% जनसङ्ख्यामा यो रोगको समस्या देखिएको छ। तीमध्ये 25%मा नन अल्कोहोलिक फ्याटी लिभरको समस्या छ। त्यसकारण यो रोग अहिले जनस्वास्थ्यको प्रमुख समस्याका रूपमा चित्रित भएको छ। विश्वमा सबैभन्दा बढी कलेजो प्रत्यारोपण गर्नुपर्ने कारणमा रक्सी सेवनबाट हुने कलेजो खराबीसँगै कलेजोको क्यान्सर र कलेजोको संक्रमण हुनु प्रमुख कारण हुन्। फ्याटी लिभर हुनु सामान्य होइन। फ्याटी लिभर भएमा कलेजोको सामान्य कार्यमा अवरोध आउने गर्छ। नियन्त्रण नभएमा दीर्घकालमा कडा समस्या अर्थात् क्यान्सर पनि देखिन सक्छ। फ्याटी लिभरका प्रकार र कारणहरू। फ्याटी लिभर दुई प्रकारका हुन्छन्। पहिलो, non alcoholic fatty liver disease. यो रक्सी सेवन नगर्ने व्यक्तिहरूमा देखा पर्ने साधारण प्रकारको समस्या हो, जुन मधुमेह, मोटोपन र अस्वस्थकर जीवनशैली हुने व्यक्तिमा बढी देखा पर्छ। यो समस्यामा कलेजोमा बोसो त जम्मा हुन्छ, तर त्यो बोसो कम मात्रामा हुने हुँदा कलेजो सुनिने वा कुनै क्षति भएको हुँदैन। यदि बोसोको साथमा सुनिने र कलेजोका कोषहरूमा क्षति पुगेको छ भने त्यसलाई नन अल्कोहोलिक स्टेटोहेपाटाइटिस भनिन्छ। यस्तो अवस्थामा सिरोसिस र क्यान्सर समेत हुन सक्छ। यस्तो प्रकारको समस्याका अन्य कारण वा जोखिम समूहहरू यस प्रकार छन्। मोटोपन शरीरमा बढी बोसो जम्मा हुनु, कलेजोमा पनि बोसो जम्मा हुनु हो र यसमा पनि पेटमा बोसो जम्मा हुनुलाई हरेक रोगमा बढी जोखिम मानिन्छ। टाइप 2 मधुमेह, इन्सुलिनको प्रतिरोधका कारण कलेजोमा बोसोको सञ्चय बढी हुँदा, उच्च कोलेस्टेरोल वा टिजी बढ्नु, रगतमा खराब बोसो वा ट्राइग्लिसराइड बढी हुँदा, मेटाबोलिक सिन्ड्रोम, मोटोपन, उच्च रक्तचाप, मधुमेह र कोलेस्टेरोलको समस्याको संयोजन, अस्वस्थ आहार, चिल्लो, चिनी र प्रशोधित खाना बढी खानु, निष्क्रिय जीवनशैली, शरीर चलाउने क्रियाकलाप नगरी ऐस आराममा बसिरहनु, औषधिको प्रभाव, लामो समयसम्म स्टेरोइड, HIV र क्यान्सरको औषधि प्रयोग गर्नु, वंशाणुगत, धेरै कम मात्रामा कहिलेकाहीँ वंशाणुगत रूपमा पनि यो रोग प्रसारण हुन्छ। बिरलै देखिने स्वास्थ्य समस्या, शरीरमा चिल्लो पदार्थ सही रूपमा भण्डार हुन नसक्नु, अस्वाभाविक तौल घट्नु, एक्कासी तौल घट्नु र छिटो कडा कुपोषणमा जानु। अन्य कारण, थाइरोइडको समस्या, उच्च रक्तचाप, निद्रामा समस्या वा महिलामा पोलिसिस्टिक ओभरी सिन्ड्रोम आदि कारणले पनि फ्याटी लिभरको समस्या देखिन्छ। अल्कोहोलिक फ्याटी लिभर डिजिज, अत्याधिक रक्सी सेवन गर्ने व्यक्तिहरूमा यो समस्या देखिन्छ। रक्सी सेवनको मात्रा र अवधिका आधारमा यो रोगको जोखिम बढ्दै जान्छ। यस समूहका व्यक्तिहरूको कलेजोमा छिट्टै समस्या आई कलेजो फेल हुने, सिरोसिस हुने, क्यान्सर हुने र कलेजो प्रत्यारोपण गर्न नसके मृत्यु हुने सम्भावना हुन्छ। यस प्रकारको रोगका अन्य कारण वा जोखिम समूहहरू यस प्रकार छन्। लामो समयसम्म अत्याधिक रक्सी सेवन गर्नु र रक्सीले कलेजोको कार्यक्षमता घटाइदिनु, रक्सी सेवन गर्नेहरूमा पौष्टिक पदार्थ, भिटामिन र खनिज तत्त्वको कमी हुनु। फ्याटी लिभर भएमा देखा पर्ने लक्षणहरू। फ्याटी लिभर हुँदा कुनै पनि चिन्ह र लक्षणहरू देखिँदैनन्, बरु व्यक्ति सामान्य अवस्थामा रहेको हुँदा यसमा कुनै वास्ता हुँदैन। तर जब यो रोगले गम्भीर समस्या उत्पन्न गराउन थाल्छ अनि शरीरमा विभिन्न किसिमका लक्षण र चिन्हहरू देखा पर्दछन्। पेटको दाहिनेतर्फ माथिल्लो भागमा दुखाइ हुन्छ र सुनिएको हुन्छ। थकान, कमजोरी महसुस हुन्छ र श्वास फेर्न गाह्रो हुन थाल्छ। पेट फुल्ने, फियो सुनिने र पेटमा पानी जम्ने समस्या आउँछ। खुट्टा सुनिने, वाकवाकी लाग्ने, खाना नरुच्ने र तौल घट्ने हुन्छ। पछि पछि आँखा, छाला पहेँलो हुने, छाला चिलाउने, गाढा पिसाब आउने, जन्डिसका लक्षण, निलडाम देखा पर्ने, रक्तस्राव नरोकिने, कालो दिशा आउने, भ्रममा पर्ने जस्ता समस्या देखिन्छन्। यदि यस्ता लक्षणहरू देखा पर्दा पनि औषधि उपचार गरिएन वा लापरवाही गरियो भने रोग जटिल अवस्थामा प्रवेश गरी कलेजोको सुजन र fibrosis, liver cirrhosis, liver failure, liver cancer र मुटुका रोगहरू समेत देखा पर्न सक्छन्। फ्याटी लिभर कसरी पत्ता लगाउने? बिरामीको हेल्थ हिस्ट्री लिने र सूक्ष्म अवलोकन गर्ने, रक्त परीक्षण र लिभर फङ्सन गरी टेस्ट पत्ता लगाउने, भिडियो एक्सरे, सिटी स्क्यान वा एमआरआई, फाइब्रो स्क्यान जस्ता परीक्षण गरी बोसोको मात्रा र क्षति पत्ता लगाउने, सिरोसिस वा क्यान्सर भए नभएको पत्ता लगाउन बायोप्सी परीक्षण गर्ने। फ्याटी लिभर रोगको उपचार। यो रोग लागेमा विशेष उपचार केही छैन। सुरुकै अवस्थामा रोगको पहिचान गर्न सके र जीवनशैली सुधार्न सके समयमै रोग जटिलतामा जानबाट बचाउन सकिन्छ। अन्यथा रोगको रोकथाम र नियन्त्रण गर्नु नै यो नै रोगको उपचार पनि हो। तैपनि रोग के कारणले उत्पन्न भएको हो भन्ने कुरा पत्ता लगाएर उक्त रोगको उपचार गरी रोगलाई बढ्नबाट बचाउन सकिन्छ। जस्तै मधुमेह, कोलेस्टेरोल वा इन्सुलिन प्रतिरोध नियन्त्रण गर्नुपर्ने भए ती समस्याका औषधि चलाउन सकिन्छ। रक्सी सेवनका कारणले भएको रहेछ भने रक्सी नखाएर अप्राकृतिक खाना पूर्ण रूपमा नियन्त्रण गरेर र जीवनशैली परिवर्तन गरी निको बनाउन सकिन्छ। कहिलेकाहीँ लामो समयसम्म भिटामिन ई वा एन्टिअक्सिडेन्ट औषधिको प्रयोग गर्न सकिन्छ। कुनै हालतमा निको नभए अन्तिम उपचार भनेको कलेजो प्रत्यारोपण हो। रोकथाम र नियन्त्रण। यो रोग लागिसकेपछि निको नहुने र शारीरिक रूपमै निकै क्षति हुने हुँदा रोग लाग्नै नदिनका लागि जीवनशैली परिवर्तन गर्नु नै समाधानको मुख्य उपाय हो। जीवनशैली परिवर्तनका लागि निम्न अनुसारका उपायहरू अपनाई रोगको रोकथाम र नियन्त्रण गर्न सकिन्छ। स्वस्थकर आहार सेवन गर्ने, तौल नियन्त्रण गर्ने, नियमित शारीरिक अभ्यास गर्ने, मादक पदार्थ सेवन नगर्ने, मधुमेह र कोलेस्टेरोल नियन्त्रण गर्ने, नियमित स्वास्थ्य परीक्षण गर्ने। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत कलेजोमा बोसो जम्मा हुने रोग फ्याटी लिभरबाट कसरी बच्ने।
यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।